Hello, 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 good evening to you all, good evening. Afternoon नै रहेछ, 4:45। सबैजना आरामै हुनुहुन्छ होला के अरे होइन। लगभग हामीहरूले चाहिँ 35-36 दिन, मेबी एक महिनाभन्दा बढी नै हामीले चाहिँ यसमा युट्युब भिडियो अपलोड गर्न पनि भ्याइरहेको थिएनौँ। र आज पनि अलिकति टाइम मिलाएर आज एउटा भिडियो चाहिँ बनाउँ कि भन्ने सोच विचार गरिरहेको थिएँ। र जहाँसम्म आजको भिडियो चाहिँ बनाइसकेपछि म लगभग 3 महिना जति नेक्स्ट 3 महिना जति चाहिँ मेबी ग्याप हुन्छु होला। 3 महिना हुन्छ कि 2 महिना, असारसम्मै हुन्छ होला है, जहाँसम्म असारको अन्तिमसम्म भन्नु पऱ्यो होइन, आर्थिक वर्ष होइन, नयाँ आर्थिक वर्षदेखिबाट चाहिँ म लगभग 10 महिना जति फेरि पनि यही युट्युब च्यानललाई चाहिँ कन्टिन्युटी पक्कै पनि गर्नेछु। र त्योभन्दा अगाडिको लागि चाहिँ हामीहरू अहिले नै अलिकति प्रिपेयर्ड आजको दिनको चाहिँ कारोबारहरू हेरेर होइन, आगामी उयोहरूका विषयमा चाहिँ कुराहरू हामीहरूले यही भिडियोमा नै गर्नेछौँ। भिडियो जहाँसम्म 30 मिनट 40 मिनटको हुन्छ होला होइन। र हामी छुट्टिएदेखिबाट चाहिँ अहिलेसम्मको हालको परिवर्तन के कस्ता रहेका छन् भन्ने विषयमा पनि हामीहरू कुराहरू गरौँला होइन। त लास्ट टाइम हामीले भिडियो अपलोड कहिले गरेका थियौँ? 15 फेब्रुअरी चाहिँ रहेछ है, 15 फेब्रुअरी 2025। 15 फेब्रुअरी भनेको त बजार त्यति बेला बुलिस ट्रेन्डमा थियो होइन त। बजार त्यति बेला चाहिँ बुलिस ट्रेन्डमा चलिरहेको थियो, मात्र दुईवटा स्टकले चाहिँ बजारले तानिरहेको थियो, धानिरहेको थियो, तानिरहेको भन्दा पनि धानिरहेको थियो भन्नु पऱ्यो होइन। बजार चाहिँ रिएक्युमुलेसन फेजमा चलिरहेको छ है, पोजिसन चाहिँ होल्डमै राखिराखे भन्ने टाइपको इन्डिकेसन चाहिँ बजारले दिने कोसिस चाहिँ गरिरहेको थियो। र त्यति बेला चाहिँ बजारलाई मेन लिड गरेको भनेको केले थियो त होइन? अब स्टकको सबैभन्दा हाइएस्ट रिटर्न स्टकको हिसाबले गर्नुहुन्छ भने त जहाँसम्म नेपाल रिइन्सुरेन्स नै होला होइन, एनआरआइसी नै हो जस्तो लाग्छ। जनवरी फेब्रुअरी यो 2 महिना हो कि होइन, त्यो दुइटाले चाहिँ बजारले धानिरहेको थियो भने अहिले चाहिँ बजारले धान्दाखेरि के को उयोहरू बढिरहेछ, कहीँ कहीँ ब्याङ्कहरू बढिरहेछ भने कहीँ चाहिँ निफ्राहरू एचआइडिसिएलहरू हाई क्याप इन्भेस्टमेन्ट कम्पनी होइन, जस्तै यतातिर चाहिँ हाई क्याप अदर सेक्टरका चलिरहेको थियो भने यहाँ चाहिँ हाई क्याप इन्भेस्टमेन्ट सेक्टरको चल्ने कोसिस गरिरहेछ होइन। त्यो देख्न सकिन्छ। अब हिजो अस्ति ब्याङ्कको रिपोर्टहरू पनि आइरहेछ। यतापट्टि हाम्रो एनबिएलको विषयमा चाहिँ उयोहरू हेर्नुहुन्छ भने सुधारात्मक स्थितिमा देखिएला भनेको झन् अवस्था नाजुकै हुँदै गइरहेको जस्तो देखिन्छ होइन। र ट्रेन्ड चाहिँ हाम्रो ओभरअल ब्याङ्किङ केमा छ त अहिले? मिड टर्म टाइम फ्रेम चाहिँ हाम्रो साइडवेज ट्रेन्डमै चलिरहेको छ भने लङ चाहिँ हाम्रो अझै पनि बुलिस ट्रेन्डमै चलिरहेको छ होइन। बियरिस बटम चाहिँ लगाइसकेको छ। अब 1200 तल हुने बेला चाहिँ ब्याङ्कमा जग्गा हाल्नु है, जग्गा भनेको हो त्यति बेला होइन। अहिले लगभग उनीहरूको एभरेज हिसाबले हेऱ्यो भने 30%को हाराहारी होला होइन, नाफा पनि 30%को हाराहारी त पक्कै पनि नाफा आएर बसिरहेको छ ती स्टकहरूमा। कोही त 40-50% भने अब यिनै प्रभु केबिएलहरू हेर्ने हो भने त त्योभन्दा नि माथि छ होला होइन र। 150, 60, 120, 150वाला स्टकहरू हुन्। अहिलेको रेन्जिङमा हेर्ने हो भने जे होस् 40%भन्दा अस्तिसम्म माथि थियो, अहिले चाहिँ बल्ल स्टक जे होस् पुल ब्याक चाहिँ दिइरहेको छ। लङ रन टाइम फ्रेमको लागि चाहिँ हेर्नुहुन्छ भने होइन, सेल सजेसन त जाँदैन, मैले त पहिल्यै भनेको थिएँ 200 हो मेन हामीले टार्गेट गर्ने भनेको, रिस्क म्यानेजमेन्ट गर्ने भनेको कति हो त प्रभु र कुमारी ब्याङ्क दुइटैको लागि चाहिँ 200 झार्ने कोसिस चाहिँ आफ्नो डब्लुएसिसी सकेसम्म 200 झार्ने कोसिस चाहिँ दौडधुप त्यहीँ रहन्छ होइन, त्यही नै गरिराख्नुपर्छ। सो यो त आइरहेछ होइन, केबिएल त आइरहेछ, त्यही भएर त यसले लोवर लो लगाउनु मानिरहेको छैन, प्रभु पो झरेको थिएन हो कि होइन, तर पनि सकेसम्म चाहिँ 200भन्दा तल चाहिँ मेन्टेन गरिराख्ने। तर केबिएल कम झऱ्यो यार प्रभुभन्दा है। अहिलेको सिनारी हेर्नुहुन्छ भने कहिलेदेखिबाट जनवरी जे होस् 2025को मात्रै हेर्ने हो भने पनि केबिएल चाहिँ माथि थामिएर राखिरहेछ, प्रभु भने झरिरहेकै छ होइन, नयाँ लोवर लो बनाइरहेछ। ठिक छ, जस पहिला करेक्सन आउँदाखेरि पनि त सबैभन्दा सार्प फल कुन भइरहेको थियो त्यो पनि त हेर्नु पऱ्यो नि होइन र। ओके, यी कुराहरू चाहिँ जस्ट हामीहरूले यसो कम्पेरेटिभ हिसाबले मात्रै हेरिरहेको थियौँ होइन। जस्तै अब हामीहरूले त कम्पेयर गर्नै सकिँदैन कि कुन चाहिँ स्टकले कति बेला चाहिँ पोर्टफोलियो डाइभर्ट गरिरहेको छ, यसमा पनि कता छिरिरहेको छ भन्ने कुराहरू हामीले नोटै गर्न सकिँदैन। जस्तै आज बजारलाई हेर्नु 7%को हाराहारी चाहिँ बजार मजाले घटिरहेको छ, मेरो पोर्टफोलियो ग्रिन बसेको छ आज है, मेरो पोर्टफोलियो ग्रिन, किनकि मैले पहिल्यैदेखिबाट पनि सल्लाह सुझाव गरिरहेको हुन्थेँ। यो लगभग पुरानो पुरानो हाइड्रोहरू 200-300को रेन्जमा भएका हाइड्रोहरू चाहिँ बेच्ने ठाउँमा भने पक्कै पनि छैनन्। जस आफूले किनेको मूल्यभन्दा चाहिँ तल अपर्च्युनिटी दिइरहेको छ भने बाई होल्ड स्ट्राटेजी नै रहन्छ हाम्रो लागि भनेर हुन्थ्यो होइन। जस्तै आज दिनमा हेर्नुहुन्छ भने एनजिपिएल राइट सेयर यिनीहरूको त 100को डब्लुएसिसी पनि छ होला कतिको त स्मार्ट मनीहरूको। एनजिपिएल यी त 220, 221को हाराहारी झरेको छ होइन, होइन भने चाहिँ 100को डब्लुएसिसीको पनि एनजिपिएल राइट सेयर त 100कै आउँछ होइन, त्यो पनि छ है, त्यो चाहिँ विचार पुर्याउनु होला। सो एनजिपिएल ट्रेडिङ गर्ने उमा चाहिँ हो, इन्भेस्टमेन्ट भन्दा पनि। अब चाहिँ इन्भेस्टमेन्ट राइट सेयर चाहिँ 100को छ, त्यो अलिकति स्मार्ट मनीकोले हेर्नुभयो भने त यो त तान्न सक्छ नि त मजाले होइन, 100को छ, अहिले चाहिँ 300 कतिको हाराहारी आइरहेको छ, 400 तान्यो भने पनि उनीहरूको एभरेज डब्लुएसिसी 200 मेन्टेन मजाले गर्न पाउँछ, माथि नै हायर रेटमै किनेर पनि। त्यो टाइपको स्ट्राटेजी हजुरले राइट सेयरको हेर्मा पनि खेलिदिन सक्छ स्मार्ट मनीले, त्यसलाई विचार पुर्याउनु होला एनजिपिएलमा होइन। र अहिले युपिसिएल युएनएचपिएल चाहिँ एकदमै फ्रेस छन्। लास्ट टाइम हामीले कुराहरू पनि गरेको थियौँ, युपिसिएलहरू, युएनएचपिएलहरू, पिएमएचपिएल पनि फ्रेस छ अहिलेसम्म होइन, पिएमएचपिएल पनि फ्रेस छ। मेबी अब यिनीहरूको पछि पछि आउँछ कि राइट सेयर दौडेर यिनीहरूको पछि पछि लागेर आउने हो है, यिनीहरूभन्दा अघि यिनीहरू चाहिँ प्राइस पछि जाने होइन है। अहिले चाहिँ बढिरहेको छ राइट सेयर चाहिँ यिनीहरूको पछि पछि आइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ पहिल्यै विचार पुर्याउनु पऱ्यो होइन। यिनीहरू पनि हेर्नुहुन्छ भने लगभग 18-22कै रेन्जिङमा साइडवेज मजाले खेलेर बसिरहेको थियो होइन। हजुरले मन्थली चार्टहरू हेर्नु भएको थियो, हेर्नु भएको थिएन? यिनीहरू चाहिँ कुनैले राइजिङमा हानिरहेको छ होइन, कुनैले चाहिँ ब्रोडनिङ वेज नै हानिरहेको छ होइन। राइजिङ नै छ तर राइजिङमा पनि के हानिरहेको छ त? ब्रोडनिङ वेज हानिरहेको छ। कुनैले राइजिङ वेज, कुनैले राइजिङ ब्रोडनिङ वेज, जे होस् मान्छेहरूलाई छलाइरहेछन् होइन। रिएक्युमुलेसन फेजमा हुने नै त्यही नै हो। माथि जान्छ कि जान्छ कि गरेर माथि किन्न बस्यो, फेरि तल झर्छ होइन। ओहो झर्छ कि झर्छ कि भन्ने हुन्छ, त्यहाँ आउने बेलामा चाहिँ फेरि कुनै अलिकति फुल टाइमर रहेछ भने त ओहो झरिने मात्रै पो राख्छ कि भनेर त्यहाँ सेल गर्नु बस्छ फेरि। अनि फेरि त्यहीँ छोडेर अहिले चाहिँ माथि लागिरहेछ कि है। अहिले चाहिँ माथि जहाँसम्म प्याटर्न कम्प्लिसन भएर अब चाहिँ अलिकति सार्प राइज नै आउँछ जस्तो लाग्छ यिनीहरूमा चाहिँ होइन। सो यो पछाडि एनएचपिएल यता अरू कुन कुन थियो अहिले कन्टिन्युस तानेको त यो लास्ट 2025को जनवरीदेखि फेब्रुअरी यो स्विङमा चाहिँ तानेको भनेको मेबी दुईवटा स्टक छन् मैले नोट गरिरहेको। एउटा थियो युएमएचएल होइन, जसले चाहिँ 2022को हाई पनि के गरिसकेको छ त? टेस्ट गरिसकेको छ। सो स्विङ ट्रेडरको लागि चाहिँ यो चाहिँ नाफा बुक गर्नुतिरै उमा छ। अर्को हेर्नुहुन्छ भने घलेम्दी हाइड्रो जिएचएल पनि होइन, एक दुईवटा स्टकहरू चाहिँ यसरी भने तानिरहेको थियो होइन। सो कन्टिन्यू स्टकहरू मात्रै एक दुईवटा सेक्रेटली चलिरहेको अवस्थामा पुरानो हाइड्रो त्यसै देखिरहेको छ। त्यसो भए आज बजार चाहिँ एकदमै झरेको छ। बजारले झारेको त केले हो त? हाइड्रोले झारेको छ र त्यति साह्रो छैन। झारेछ केले आखिर? इन्ट्राडेमा चाहिँ निफ्राले झारिरहेको थियो, बजार पेलिरहेको थियो। रिइन्सुरेन्स चाहिँ अहिले करेक्सनमा छ होइन। एनआरआइसी चाहिँ स्विङ ट्रेडरबाट चाहिँ नाफा बुक गर्नु भनिरहेको थियो है। एनआरआइसी, एचआरएल त त्यति धेरै अहिलेको स्विङमा बढेको पनि थिएन। लास्ट टाइमको स्विङमा पो 600देखि 1000 एकैचोटि छोएको थियो। स्विङ ट्रेडर चाहिँ नाफा बुक गर्दा हुन्थ्यो होइन। अब अर्कोचोटि चाहिँ पालो आयो भने एनआरआइसीभन्दा अगाडि चाहिँ एचआरएलको आउँछ जस्तो लाग्छ है। If in case आइहाल्यो, रिइन्सुरेन्स चाहिँ बढिहाल्यो भने पनि एनआरआइसीको अहिलेको ट्रेन्ड जति सार्प गएको थियो नि गएको स्विङमा, अब लास्ट टाइम 2024को चाहिँ जुलाईमा बढ्दाखेरि एचआरएल जतिको एनआरआइसी बढेको थियो नि, एनआरआइसी चाहिँ थप्नु है भन्थेँ कि म आफैले होइन। कम्पेयर गर्नु पऱ्यो नि त दुइटाको। अनि त्यही एनआरआइसीले चाहिँ अहिलेको लास्ट जनवरी फेब्रुअरीको स्विङमा तान्यो भनेपछि अब चाहिँ नेक्स्ट टुकैको आउँछ त? एचआरएलको आउने सम्भावना चाहिँ बढी हुन्छ होइन। तर लगभग लगभग दुइटैको हिसाबले कम्पेयर गर्ने हो भने त 70देखि 100 प्रतिशतसम्म बढिरहेको छ होइन, 70देखि 100 नै होला जहाँसम्म। मैले चाहिँ एनआरआइसी भन्दा पनि अब करेक्सन आइहाल्यो भने 1000 छिटो कसले छुन्छ त? एनआरआइसीले छुँदैन कि, एचआरएलले छुन्छ। So I will select HRL होइन। कुनले चाहिँ पहिला 1000 छुन्छ त्यसलाई हेर्ने, अनि त्योभन्दा तल बसेर चाहिँ 1000भन्दा तलको रेन्जमा बसेर चाहिँ के खोज्ने? बुलिस डाइभर्जेन्स सिग्नलहरू चाहिँ खोज्न बस्ने हो त्यहाँ त्यति बेला होइन। एकदमै पेसेन्स रहनु पऱ्यो, वाच गर्न सक्नु पऱ्यो, wait and watch, wait and watch, wait and watch। एक किसिमको चाहिँ प्याटर्न फर्मेसन गराउनु दिनु पऱ्यो, एक लेभलको सपोर्टमा आउनु पऱ्यो। सपोर्टभन्दा तल बसेर चाहिँ कुनै न कुनै सिग्नलहरू दिइरहेको हुन्छ। अब स्मार्ट मनीहरूले चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट खोजिरहेको हुन्छ होइन, कसैले पिओआई भन्छ, कसैले के भन्छ, कसैले चेन्ज अफ क्यारेक्टर खोजिरहेको। जे होस् हामीले चाहिँ मेन कुरा भनेको सपोर्टमा आइसकेपछि कुनै न कुनै चाहिँ कहिले चाहिँ बुलिस डाइभर्जेन्स सिग्नल खोज्नु पऱ्यो होइन। सपोर्टभन्दा तल बसेर बुलिस डाइभर्जेन्स सिग्नल दिएर चेन्ज अफ क्यारेक्टरका कुराहरू सबैले एकै मुष्टमा गर्नुभयो भने पनि जे होस् सिग्नल चाहिँ यिनीहरूले दिइरहेको छ। अहिलेको हिसाबले हेर्नुहुन्छ भने चाहिँ जहाँसम्म एनआरआइसी अलिकति करेक्सन फेजमा देखिन्छ कि जस्तो देखिरहेको छ होइन। सो करेक्सन आइहाल्यो भने चाहिँ थप थप लगानी गर्नुको लागि चाहिँ एचआरएल हुन्छ, किनकि दुइटा कम्पेयर गर्नु भने चाहिँ यो जनवरी फेब्रुअरी मार्चको राइजमा चाहिँ के गरिरहेको थियो, एचआरएल भन्दा एनआरआइसी चाहिँ बढी बढेको थियो है। सो त्यो चाहिँ विचार पुर्याउनु पऱ्यो। अनि अर्को छ एउटा लो cap development bank. How is Sindhu, how is Josh guys? आजकल टिकटक के छ? How is Josh, how is Sindhu? आउँछ आउँदैन होइन। So low cap development bank, low cap development bank highly volatile trading stock, high risk है, एकदमै हाई रिस्क स्टक हो है। सबै हजारभन्दा माथिको रेन्जमा बसिरहेको छ, एकदमै हाइली भोलाटाइल होला। कहिलेकाहीँ रिटर्न देला, कहिलेकाहीँ झ्याम्मै 7-8% घाटा पनि खाइदिन्छ होइन। त्यो ठाउँमा चाहिँ अहिले लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू छ। हजारभन्दा माथिको रेटमा चाहिँ सकेसम्म सो अध्ययन गरेर ट्रेडिङ गर्न चाहिँ सकिँदैन भने हात नहालेको राम्रो है। ट्रेडिङ रेन्जमा चाहिँ छ, त्यो चाहिँ बुझ्नु पऱ्यो। कोही पनि सिन्धु, सिआरबिएल, एसएपिडिबिएल होइन, यो लो क्याप डेभलपमेन्ट ब्याङ्कमा चाहिँ स्मार्ट मनी एकदमै राम्रो नाफामा बसिरहेछ, कुन दिन टोपी लगाएर निक्लिदिन्छ। सो ट्रेडिङ गर्ने ठाउँमा चाहिँ छ, तर त्यहाँ चाहिँ किनेर धेरै समय जति धेरै होल्ड गरेर उति धेरै नाफा दिन्छ अरे भन्ने हल्लामा चाहिँ नफस्नु है। लो क्याप डेभलपमेन्ट ब्याङ्कमा चाहिँ लो क्याप डेभलपमेन्ट ब्याङ्क, हाइड्रोका चाहिँ यो 500भन्दा माथिका, हजारभन्दा माथि त झन् एकदमै विचार पुर्याउनु होइन, हाइड्रो पावर सेक्टरका चाहिँ स्टकहरूमा होइन। त्यो कुराहरू चाहिँ ठ्याक्क प्राइस बेसिस छ कि छैन त, फन्डामेन्टलका कुराहरूले चाहिँ के गरिरहेको छ, कम्पनीको पर्फर्मेन्स त्यो हिसाबले सपोर्ट गरिरहेको छ त होइन, त्यो कुराहरू चाहिँ अलिकति नोट गर्न सक्नु पऱ्यो है। त्यो हजारभन्दा माथिको किन्नुभन्दा त अहिले छन् नि फन्डामेन्टली एकदमै साउन्ड भएको बढ्न बाँकी रहेका कम्पनीहरू छन् नि, हाइड्रोकै पनि कति त मैले नाम चाहिँ लिएन, जस छ है, फालाफाल कम्पनी छ। हजुरले अलिकति इन्भेस्टमेन्टको हिसाबले हेर्नुहुन्छ भने अस्ति भर्खर एउटाको त झन् लकिन पनि खुलिरहेछ, नोट गर्नुभएको छ भएको छैन होइन। सो फन्डामेन्टल साउन्ड कम्पनीहरू चाहिँ हाइड्रो पावरमा बढ्न अझै पनि बाँकी छ। पुरानो एसएचपिसी र सिएचएल मैले नामै लिइहालेँ होइन। एसएचपिसी र सिएचसिएल त जस्तै एक जुलाईको स्विङमा चाहिँ एसएचपिसीले राम्रो हाइड्रो पावर सेक्टरलाई नै एकदमै राम्रो तरिकाले तानेको थियो, यो सेक्टरलाई नै तानिरहेको थियो एसएचपिसीले चाहिँ होइन। सिएचसिएल पनि अहिलेको स्विङमा चाहिँ राम्रो, जुलाईकै स्विङमा राम्रो बढिरहेको थियो। जस पुरानो हाइड्रो फन्डामेन्टली साउन्ड भएको चाहिँ यिनै दुईवटा थियो है लास्ट टाइम। अरू हाइड्रोको विषयमा जस्तै अब माउन्टेन इनर्जी हेरौँ, साहसहरू हेरौँ होइन, ग्रिन भेन्चरको पनि सही छ छन् नि होइन, जस भर्खर भर्खर लकिन सकिएकै भनौँ न, यिनी त बढ्न बाँकी नै छ नि। जस हामीले चाहिँ एक हिसाबले बुलको टप लगाउने बेलासम्म यिनीहरू चाहिँ बढ्यो भने मिनिमम पनि मैले चाहिँ 1000 प्लस त देख्छु नि होइन, 15को हाराहारी होइन। लास्ट टाइम राधी साथी यताउतिकोहरू लास्टको बुलमा हामीले फेस गरेको थियौँ नि, त्यो टाइपको पनि आइदिन सक्छ है। मैले त अपर्च्युनिटी देख्छु जस्तै यमियन माउन्टेन इनर्जी है, यिनीहरूमा चाहिँ अपर्च्युनिटी बाँकी नै छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले हिजो आजको दिनमा चाहिँ तान्दाखेरि के तानिरहेको छ, उयो 200 र 300को रेन्जमा भएका पुराना हाइड्रो एक एक गरी तानिरहेको छ होइन। सेम लाइक युएमएचएल र घलेम्दी हाइड्रो लास्ट टाइम ताने जस्तै अहिले के खोजिरहेको छ, युपिसिएलको अलिकति सार्प देखिन्छ है, ट्रेन्ड चाहिँ अलिकति युपिसिएलको सार्प देखिन्छ, ट्रेडर चाहिँ अलिकति एक्टिभ छ युपिसिएलमा होइन। युएनएचपिएल पनि त्यही नै छ, पिएमएचपिएल पनि त्यही नै छ, टिपिसी त झन् टिपिसी र एसपिसी 500मा किनाएको दुइटा, अहिले एसपिसी कतिमा छ यो एसपिसी होइन, त्यही 500को राउन्डिङ कतिमा बसिरहेको छ अहिले चार्टहरू हेरौँला के छ है। यस्तो हिसाबले चाहिँ अहिले हाइड्रो पावर सेक्टर चलिरहेको छ है। र एचपिपिएल पनि हो, एक्ज्याक्टली मैले यो मिसै गरेको छु। एचपिपिएल र राधीभन्दा पनि I will select which one BHL. Fundamentally त त्यति छैन कम्पनी होइन, जस लकिन सकिनु भएर चाहिँ कोही कमै मात्रामा चाहिँ मान्छेहरू नाफामा होला भन्ने ठाउँमा चाहिँ अहिले बिएचएलको प्राइस लगभग लगभग त्यसको हाराहारी आइसकेको छ होइन। 40% त एट this level safe हो है, 40%। अब त्यो फन्डाका कुराहरू चाहिँ हेर्न जानुभयो भने चाहिँ फेरि काम छैन। हाम्रो चाहिँ मेन टार्गेट भनेको त क्यापिटल गेन हो होइन। मेन टार्गेट भनेको यसमा चाहिँ के हुन्छ त, क्यापिटल गेन हुन्छ। अब इन्भेस्टर हुनुहुन्छ भने चाहिँ बिएचएल किन आँखा लगाउनु होइन, छ नि त एमयुएन साहसहरू छँदैछ, रेगुलर डिभिडेन्ड तिरेको कम्पनीहरू छ भने चाहिँ किन यसमा आँखा लगाउनु होइन। तर क्यापिटल गेन उ गर्नेहरूलाई चाहिँ अलिकति ठुलो लगानी गर्ने मान्छेहरूले चाहिँ अलिक तल्लो लेभलमा बसेको होस्, मान्छेहरू घाटामा बसिरहेको टाइपको कम्पनी त्यो टाइपको खोज्नुहुन्छ भने बिएचएल पनि स्लो एकुमुलेसनको लागि चाहिँ त्यो पनि बेस्ट हुन्छ होइन। अनि यसरी चाहिँ स्टकहरू गर्दै गर्दै जान सक्नुभयो। हाइड्रो पावरको लागि चाहिँ त्यति नै रह्यो होइन। इन्भेस्टमेन्ट सेक्टरतिर हेर्नुहुन्छ भने लास्ट टाइम हामीले धेरै कुराहरू गरिरहेको थियौँ होइन। हाई क्याप कम्पनी चाहिँ बढ्न बाँकी छन् भने अरू स्टकहरू चाहिँ जस फन्डामेन्टली पनि साउन्ड भइरहेको, रेगुलर डिभिडेन्ड दिइरहेको सिएचडिसी, एनआरएनहरू होइन, यो टाइपको स्टकहरू त सकेसम्म लङ टर्म भिजन, हात्ती पनि लङ टर्म भिजन राख्दै भइहाल्छ होइन, पोजिसन होल्डमा राखिदिने। अब ट्रेडिङ त कहिलेकाहीँ भइ नै रहेको छ त्यही पनि, तर मेरो त सुझाव के छ भने हात्ती, एनआरएन, सिएचडिसीमा एज अ इन्भेस्टरको रूपमा मैले चाहिँ 1000भन्दा माथि चाहिँ आउन दिएको छैन है। एनआरएन चाहिँ इमर्जेन्सीले बेचिहाल्यो, तर सिएचडिसी हात्तीहरू चाहिँ के गर्न सक्नुहुन्छ त, 1000भन्दा तल एकदमै मेन्टेन गरेर राख्न सक्नुहुन्छ है, यदि चाहिँ लङ टर्म भिजन अझै पनि राख्नुहुन्छ भने। जसमा बोनस सोनस खाने, राइट सेयरका कुराहरू आइरहेको थियो अस्ति कहिले हो होइन, त्यसैको पर्खाइमा बस्दा हुन्छ। एनआरएनको पनि राइट सेयर आउँछ, सिएचडिसीको पनि अस्ति राइट सेयरका कुराहरू निक्लिसकेको छ, त्यसलाई चाहिँ वेटमा होइन। अहिलेको लागि चाहिँ ओभरअल उतै देखिन्छ। एचआइडिसिएल र निफ्रा त झन् अहिलेको अब आउने बुलको चाहिँ लिडर भनेकै यिनी दुईवटा रहन्छन् होइन। यदि बजार चाहिँ माथि तानिहाल्छ, 3200भन्दा माथि चाहिँ क्रस गरिहाल्छ भने चाहिँ हाम्रो दुईवटा मात्रै पोसिबिलिटी, एउटा चाहिँ high cap, mid and high cap कम्पनीहरू र कमर्सियल ब्याङ्क बाहेक अरूले चाहिँ तान्न गाह्रो छ होइन त। अब अहिलेको रिपोर्टहरू हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कबाट आशै उडिसक्यो होइन। अब अस्ति चाहिँ एनबिएलको रिपोर्ट एकदमै कडा आएको थियो, अपर्च्युनिटी पाइहाल्यो, सेल ठोकिदिइहाल्यो ट्रेडर होइन, not for investor. जस ट्रेडरले चाहिँ राम्रो अपर्च्युनिटी पाएको थियो, एनबिएल चाहिँ सेल ठोक्यो होइन। अस्ति चाहिँ रिपोर्टहरू आएको दिनमा 2000% कमायो अरे, 2000 कति प्रतिशत अरे कमायो अरे भनिरहेको थिएँ मान्छेले, कति 8% बढेको देखेर किन्न उकुस मुकुस भइरहेको हुन्छ नि, त्यहीँ टोपी लगाइदियो। जस 3-4 दिन भए पनि अब चाहिँ झुलाउन पाइन्छ होइन। अरूको रिपोर्ट राम्रो आए पो 3-4 दिन भन्नु महिनौ दिन पनि लगाइदिन सक्छ है। जस इन्भेस्टरहरूको लागि चाहिँ ठिक छ। कमर्सियल ब्याङ्क चाहिँ साइडवेजमै च्यापिरहेको हुन्छ धेरै जसो है। लाइफ इन्सुरेन्स सेक्टर त अब रेगुलर डिभिडेन्ड, अब के लाइफ इन्सुरेन्समा पनि लाइफ र नन लाइफको यो आइपिओहरूको विषयमा कुरा गरौँ, अरू त केही नै गर्नु परेन, अरू त त्यति धेरै बढेका पनि छैनन्। हाम्रो स्ट्राटेजी भनेको 500भन्दा तल चाहिँ जुन कम्पनी रहन्छ त्यसैमै बाई गर्दै कित्ता जोड्दै बाई गर्दै कित्ता जोड्दै बोनस खाँदै गर्ने हो। आफ्नो 500भन्दा चाहिँ तल जति डम्प गर्छ झारोस् न, 390सम्मै झारोस् न ड्याममा होइन, 400भन्दा तल झार्ने अपर्च्युनिटी पनि दियोस् न। अनि त्यसरी चाहिँ रिएकुमुलेसन गर्दै जाने, आफूले किनेको मूल्यभन्दा तल चाहिँ अपर्च्युनिटी दिइरहेको छ भने इन्भेस्टमेन्ट थप लगानी गर्दै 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 जाने। लास्टमा चाहिँ यो सेक्टरको हिसाबले गर्नु छ भने सबैभन्दा बेस्ट नै यही नै होला है लाइफ इन्सुरेन्स सेक्टर। धेरै जसो सबै म्याक्सिमम् स्टकहरूले चाहिँ के गरिरहेको थियो, डबल डिजिटमा चाहिँ डिभिडेन्ड दिइरहेको थियो है। लाइफ इन्सुरेन्स सेक्टरका स्टकहरूले डबल डिजिटमा डिभिडेन्ड दिइरहेको थियो। अब त्योभन्दा पछिल्लोचोटि चाहिँ फेरि रिपोर्टहरू कति कति खस्किएको छ, दुई चारवटा स्टकहरूको त खस्किरहेको छ त डिभिडेन्ड दिने बित्तिकै, नत्र अरू लगभग म्याक्सिमम् स्टकहरूको चाहिँ जे होस् मेन्टेन राखिरहेकै छ होइन, साइडवेजमै बसिरहेको छ, डिभिडेन्ड दिएको छ साइडवेजमै बसिरहेको छ, डिभिडेन्ड दिएको छ साइडवेजमै बसिरहेको छ। हामीलाई फाइदा के छ त, साइडवेजमै बसिरहेको छ, डिभिडेन्ड दिएको छ भने आफ्नो डब्लुएससी घट्दै जान्छ कि उल्टो। हामीलाई त बोनस कतिको आउँछ, 100कै रेट भएर आउँछ नि त लिस्टेड हुँदाखेरि। फेरि त प्राइस एडजस्टमेन्ट भएपछि त बढी पनि रहेको छ, एडजस्टमेन्ट भएपछि बढी पनि रहेको छ, हामीले चाहिँ नोट गरेका छैनौँ होइन। त्यो त्यसको फाइदा भनेको चाहिँ इन्भेस्टर अलिकति लङ टर्म टाइम फ्रेम प्लानरको लागि चाहिँ गर्नुहुन्छ भने यिनीहरूले पनि रिटर्न नदिएको चाहिँ भन्न मिल्दैन है। त्योभन्दा पछाडि चाहिँ आयो माइक्रो लाइफ इन्सुरेन्स, माइक्रो इन्सुरेन्सका कम्पनीहरू अहिले नयाँ नयाँ आइपिओहरू आइरहेको छ। त्यसलाई फेरि के गरिरहेको छ, 2000 भन्दा माथिको रेटमा तानिरहेको छ। मैले चाहिँ आँखा लगाएको छैन है। एज अ ट्रेडरको रूपमा चाहिँ ट्रेडिङ गर्दै गरौँला, तर मैले भने आँखा लगाएको छैन। बरु उल्टो मर्ज एक्विजिसनका कुराहरू चाहिँ अस्ति रिपोर्ट केमा आइरहेको थियो, नोटिसहरू फालिरहेछन् होइन, हो कि होइन? नोटिसहरू फालिरहेको छन् अझै पनि। एजिएम मिटिङ लास्ट टाइम जिएमएलआईकै हो कि होइन र? जिएमएलआईको हो कि कुनको हो? जिएमएलआई नै हो जस्तो लाग्छ, किनकि पछिल्लोचोटि त हामीहरूको जम्मा दुईवटा, त्योभन्दा पछाडि क्रेस्ट र अर्को कुन चाहिँ जोडिएको छ होइन, जिएमएलआईकै हो। अब 2000 हालेर त्यहाँ किनेर फेरि अर्कोसित मर्ज एक्वायर भयो, 700-800को कम्पनीमा भइदियो भने त्यो किनेर के काम होइन? इन्भेस्टरको रूपमा छिर्ने ठाउँमा त जिएमएलआई त छँदै छैन, त्यो चाहिँ विचार पुर्याइहाल्नुपर्छ, हो कि होइन? कुरो चाहिँ त छ जस लो क्याप छ ट्रेडरहरूको लागि चाहिँ, ट्रेडिङ गर्नुको लागि चाहिँ होइन, तर सुटुक्क होइन लुकी लुकी होइन भने चाहिँ गाह्रो छ। डेभलपमेन्ट ब्याङ्क लो क्याप भइहाल्यो, mid and high cap company त्यो पनि सेफ नै छन्। अदर्स इन्डेक्समा चाहिँ अहिलेको बेस्ट भनेको एनटिसी बाहेक अरू कुनै पनि छैन है। अहिले चाहिँ किनिहाल्छु इन्भेस्टर हुन्छु भन्नुहुन्छ भने चाहिँ रिइन्सुरेन्सभन्दा पनि अगाडि चाहिँ नेपाल टेलिकम नै आउँछ है, राष्ट्रको संसार एनटिसी होइन त। होइन भने फोनै नगरिकन बस्नु सक्नु पऱ्यो, कि त एनसेलको लिन जानु, एनसेलको लिन जानुभयो भने त फेरि अर्को कम्पनीको बदनाम गरिदियो भनेर फेरि मुद्दा ठोक्लान् होइन, केही भन्दैन जे होस्। ओके लाइफ इन्सुरेन्स जे होस्। म्यानुफ्याक्चरिङतिर हेर्नुहुन्छ भने हामीहरूको सिमेन्टीहरूमा पनि त्यस्तो ठुलो हुन त कुलमान घिसिङलाई हटाइहाले, सब छन् ठाउँमा मान्छे आइसकेका छन्, चिन्ता नलिनुहोस् न। अब भन्ने त्यही हो कि है। म्यानुफ्याक्चरिङमा पनि मेरो चाहिँ सेल्स सजेसन कुनै पनि नो है, कुनै पनि स्टकमा छैन म्यानुफ्याक्चरिङको सेल्स सजेसन। बाई कतिमा केमा भन्ने कुरा छ त पछि छ। सेल गर्ने ठाउँमा चाहिँ म्यानुफ्याक्चरिङको कुनै पनि कम्पनीहरू छैन है। म्यानुफ्याक्चरिङलाई चाहिँ एकचोटि मजाले कर्नरिङ गर्नको लागि चाहिँ जुन यो पोलिटिकल सेटिङहरू मिल्नुपर्ने थियो नि, लगभग लगभग 99% चाहिँ मिलिसकेको छ है, 99% चाहिँ मिलिसकेको छ। अब 0.001% मात्रै मिल्न बाँकी छ। त्यो भनेको चाहिँ सेन्टिमेन्ट चाहिँ जनताको जुन सेन्टिमेन्ट हुन्छ नि नेताप्रतिको, त्यो चाहिँ अलिकति पोजिटिभ भइदिनु पऱ्यो होइन। त्यो सेटिङ नमिल्ने बेलासम्म चाहिँ झुलाइराख्छन् झुलाइराख्छन्। जस्ट यति चाहिँ हो, ट्रेन्ड चाहिँ साइडमा बस्दैछ होइन, झरेको छैन। मान्छेहरूले अत्याउँदाखेरि पनि झरिदिनु नि एकचोटि त, करेक्सन आइदिनु नि, आफूले किनेको मूल्यभन्दा तल किन्न थप्न अपर्च्युनिटी दिनु नि, त्यो दिएको छैन। उनीहरूले साइडवेजै च्यापिरहेछ, च्याप होस् होइन, साइडवेजै च्यापिराखोस्। हामीले गर्ने के हो त? अब यी लास्ट टाइम चाहिँ रिइन्सुरेन्स तानेको थियो, स्विङ ट्रेडर गरेको, स्विङ ट्रेडिङको खाताबाट चाहिँ के गर्ने त, नाफा बुक गरिदिने, त्यहाँबाट आएको नाफा चाहिँ जुन बढेको छैन त्यसमै होइन, कि त सिमेन्टीमा, कि त पुराना हाइड्रोहरूमा, कि त यिनै निफ्रामा पनि थियो अस्तिसम्म, अब बढेपछि किन्न छोडियो, हो कि होइन? तर फर्केर फाइनेन्समा जाँदै जाँदैन, कि त लाइफ इन्सुरेन्स सेक्टरमा होइन भने चाहिँ आखिर पैसा चाहिँ कमाइसकेपछि जाने कहाँ नै हो त, ब्याङ्कमा नै हो होइन त। त्यसरी चाहिँ खेल्ने हो। अहिलेको ओभरअल ट्रेन्डको हिसाबले अब आज बजार रातो हुँदाखेरि पनि अब हिजो अस्तिको कुराहरू चाहिँ जहाँसम्म डिटेलमा गरियो होला। अब होटेलको त कुरै नगरौँ होइन, होटेलको त झन् कुरै नगरौँ। अहिले त नन लाइफ सेक्टरको पनि अहिले त्यस्तो ठुलो नहोला होइन। अस्ति आरबिसिएल यसो तान्छ कि भनेको आरबिसिएलको ठाउँमा विशाल बजार खेलाइदिइरहेछ मान्छेहरूले। अहिले के गरिरहेछ विशाल बजार हेर्नु त, यो विशाल बजारको पनि चार्ट नहेरेको धेरै भएको छ। बिबिसी छ न त, यो पनि साइडवेजमै छ, 59 होइन। बिबिसी पनि पोजिसन चाहिँ जस्ट होल्डमा बस्छ। लङ भिजन हाम्रो कति छ अरे, 3600, यस होइन, 3600को छ, डरै छैन, पोजिसन होल्डमा बस्छ। तर विचार पुर्याउने कुरा के छ अहिले, जबसम्म नेप्सेले 29 र 32को रेन्ज ब्रेक गर्दैन, विशाल बजार कम्पनीमा पनि के गर्दैन, हो यो कुराहरू चाहिँ विचार पुर्याउनु पऱ्यो है त। फेरि एक दिन चाहिँ यो सर्किट लागेको दिनमा हात फेरि छोडेर जान्छ क्या भनेर जो चाहिँ उडी उडी किन्न बस्यो त फेरि उसैलाई घाटा छ अहिले। लास्ट टाइम चाहिँ मैले योभन्दा तल बसेर चाहिँ किन्दै गर्नु भनेर आउँथ्यो होइन। मलाई एकजना दाइको चाहिँ एकदमै याद आइरहेको छ, यहाँ चाहिँ उहाँहरूले किन्दै हुनुहुन्थ्यो किन्दै हुनुहुन्थ्यो किन्दै हुनुहुन्थ्यो। एकचोटि चाहिँ बेच्ने बेलामा इन्फर्मै नगरिकन बेच्नु भएको छ। जुन दिन बेच्नु भएको छ त्यही दिनदेखिबाट दुईवटा सर्किट आइहाल्यो, तिनवटा सर्किट होइन। करेक्सनमा चाहिँ थप्दै जानु होला, थप्दै जानु होला भन्ने कुराहरू हुन्थ्यो, अथवा चाहिँ होल्डिङ पोजिसन भए पनि लिनु होला, एउटा अपर्च्युनिटी चाहिँ मजाले दिन्छ भनिन्थ्यो कि। ठ्याक्क सपोर्ट जोनमा आएपछि अहिले पनि त भन्यो नि त होइन, कुनै पनि लेभलमा चाहिँ सपोर्ट जोनमा आइसकेपछि हामीले चाहिँ केही टाइपको बुलिस प्याटर्नहरू चाहिँ खोज्नुपर्छ कि त्यो भित्र बसेर, त्यो रेन्जिङभित्र बसेर चाहिँ केही बुलिस होइन रिभर्सल टाइपको सिग्नल चाहिँ कहिले दिन्छ त्यो कुराहरूको चाहिँ वेट गर्न सक्नुपर्छ। अथवा सपोर्टमै आइसकेर पनि पहिलो बाउन्सिङ दिँदैछ भने होला केही माइनर टाइपको उयोहरू चाहिँ लस चाहिँ होला होइन, तर एक्जिट अपर्च्युनिटी त्योभन्दा तल बसेर चाहिँ थोरै माथि फाल्ने अपर्च्युनिटी भने मजाले दिइरहेको छ कि। सो सपोर्टभन्दा तल बसेर चाहिँ स्लो एकुमुलेसनमा बसेको राम्रो होइन। त्यो एकदमै युज गर्नुपर्छ, कुनै पनि प्याटर्नै नहेरिकन जानुपर्छ त भन्दैन होइन, र एक लेभलको सपोर्टमा बसेर चाहिँ हजुरले बाई सिग्नल बाई चाहिँ गरिराख्नु भयो भने त्यसमा कि त त्यही सपोर्टबाटै बजार चाहिँ रिभर्स ब्याक हुने होइन, अथवा चाहिँ करेक्सन कन्टिन्युएसनका कुराहरू माइनर बाउन्सिङ दिएर करेक्सन कन्टिन्युएसन होइन, जुन मेजर ट्रेन्ड थियो त्यही ट्रेन्डलाई चाहिँ कन्टिन्युएसन दिने भन्ने कुराहरू रहन्छ कि। तर हामीले चाहिँ त्यही छुट्याउन सकिँदैन। पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ कुन हो त, ठ्याक्कै जुन लेभलबाट चाहिँ बजार रिभर्स ब्याक हुन्छ त्यो चाहिँ कहाँ छ, कति पोइन्ट हो त त्यो भन्ने कुराहरू चाहिँ ठ्याक्क छुट्याउनु भने सकिँदैन होइन। सक्यो पनि त्यो टिप्स चाहिँ होइन, त्यो भित्र चाहिँ के पर्छ त भनेर जान्नको लागि भने धेरै एकदमै धेरै एकदमै माइक्रो लेभलमा गएर चाहिँ हेर्नुपर्छ। इन्ट्राडेका कुराहरू, हामीहरूको चाहिँ बाहिरको चाहिँ सिनारी, बाहिरको सपोर्टिभ कुराहरू चाहिँ के कस्तो आइरहेको छ, न्युजहरू के कस्तो फालिरहेको छ होइन, त्यो सबै कुराहरू हेरेर ट्याक्क पोजिसन जमाउन सक्नुपर्छ कि। लास्ट टाइम हामीले बजार चाहिँ डम्प गर्दाखेरि मलाई चाहिँ यहाँ लागिरहेको थियो है, लगभग लगभग यो रेन्जिङबाट चाहिँ एउटा बाउन्सिङ दिन्छ कि भन्नेमा चाहिँ बसिरहेको थियो हाम्रो मेजर सपोर्ट भनेको होइन। यो रेन्जभन्दा तल चाहिँ मेरो सेल्स सजेसन थिँदै थिएन। यो चाहिँ एक लेभलको बाई जोनमा चाहिँ बसिरहेको छ भनेर जसले पनि बुझ्न सकिहालेको थियो। त्योभन्दा पछाडि आएको बाउन्सिङमा चाहिँ मान्छेहरूले हेरेको हेरे बनाइदियो कि केले बनायो, सिएचडिसी एनआरएनले बनाइदिएको छ, हो कि होइन। हात्ती सिएचडिसी एनआरएन अप्रिल, यो अप्रिलकै बेला होइन, मार्चको चाहिँ लास्ट विकहरू यिनै तिनवटा तानिरहेको छ, अरू कुनै भयो स्टकै होइनन् कि जस्तो कि होइन। सिएचडिसी एनआरएन र हात्ती यहाँ हेर्न सकिन्छ है होइन। प्रिभियस हाई चाहिँ के गरिरहेको छ त, सिएचडिसीले पनि ब्रेक गरेको छ, एनआरएनले पनि त्यो लेभल चाहिँ ब्रेक गरेकै छ होइन। एनआरएन त झन् मेजर लिडरै थियो। एनआरएन सिएचडिसी अर्को थियो हामीहरूको हात्ती HATHY। अब यो तिनवटा चाहिँ कम्पेयर गरेर हेर्ने हो भने होइन, यो तिनवटा चाहिँ कम्पेयर गरेर हेर्नु भने सिएचडिसी एनआरएन चाहिँ जति सार्प राइज भइरहेको छ, हात्ती भने त्यति सार्प राइज भएको छैन है यो पटक, विचार गरौँ है। सिएचडिसी र एनआरएन चाहिँ जति सार्प राइज भइरहेछ, हात्ती भने यो पटक त्यति सार्प राइज हुन सकिरहेको छैन। अहिले मिलेछ कि हात्ती चाहिँ झर्छ, हात्ती क्र्यास हुन्छ, त्यो टाइपको कुराहरू होइन। जस ट्रेन्डको हिसाबले चाहिँ हेर्नुहुन्छ भने सिएचडिसी र एनआरएन चाहिँ ट्रेडरहरूको लागि चाहिँ बेस्ट हुने ठाउँमा छ भने हात्ती चाहिँ स्विङ ट्रेडर र इन्भेस्टरको लागि चाहिँ ठिक हुने ठाउँमा छ अहिले देख्न सकिन्छ है, त्यो कुरा छ। अब हुन त अस्ति भर्खरै आएको पोलिसीका कुराहरूले यताउतिले पनि अलिकति प्रेसर दिने कोसिस त गरिरहेको छ, त्यही पनि ठिकै छ, it's okay. जुन बढेको छैन हामीले त्यही किन्न बस्ने हो नि त। एकदमै सेफ, एकदमै ठुलो लगानी गर्नुहुन्छ भने त निफ्रा जति बेस्टहरू कुनै हुँदैन अहिलेको लेभलमा। निफ्रा एनटिसी जस्ता कम्पनीहरू जुन बढेकै छैन, जुनमा चाहिँ स्मार्ट मनी कोही स्मार्ट मनी नाफामा बसेको अवस्था नै छैन होइन, नेपाल टेलिकम निफ्राहरू। अब हात्ती सिएचडीको कुराहरू गर्नुहुन्छ भने त 300 400 कतिको हात्ती त सिएचडिसी त 700 800 कतिको छ होइन, हाम्रै पनि छ त। हात्ती त 300कै रेटमा पनि किन्ने अपर्च्युनिटी दिएको थियो नि त लास्ट टाइम। त्यति धेरै स्टेबल तल चाहिँ धेरै समय नदिएको भए तापनि होइन, स्मार्ट मनीको हिसाबले नाफामा चाहिँ पक्कै पनि छ। अब अझ प्रोमोटरको त कुरै नगरौँ न अहिले त होइन, एसडिएलको हालत नहोला भन्न सकिँदैन है। अहिले एलर्ट बसाल्नु पऱ्यो नि त, लगिन सकिनका कुराहरू आयो आउनुभन्दा अगाडि नै। एसडिएलको हालत नहोला भन्न सकिँदैन है त। त्यो कुराहरू चाहिँ विचार पुऱ्याउन सक्नुहुन्छ। एसडी यो तिनवटालाई चाहिँ एउटै हिसाबले हेर्दा हुन्छ, हात्ती एन्ड हामीहरूको सिएचडिसी र अर्को चाहिँ हामीहरूको एनआरएन। राइट सेयरले चाहिँ पेल्न कोसिस गर्यो भने त्यति बेला नि सतर्कता पार्सियल हिसाबले हेर्नु पऱ्यो कि त्यहाँ। अन्त त्यो एडजस्ट हुँदाखेरि चाहिँ त्यो प्राइस एडजस्टमेन्ट भएर मैले किनेको रेटको हाराहारी आउँछ कि आउँदैन त होइन। मैले किनेको रेटको हाराहारी एडजस्टमेन्ट हुँदाखेरि चाहिँ मैले किनेको रेटको हाराहारी आउँछ भने पनि you can hold, हाराहारी नै आउँछ भने पनि मजाले कि। जस्तै अब एक्जाम्पलको रूपमा हामीले लास्ट टाइम एलआइसिएनको धेरै कुराहरू गरिरहेको थियौँ, मैले चाहिँ भने भनेन अरे, ए त्यति बेला चाहिँ पेड मेम्बरसिप लिनुभएको भिडियो मात्रै मैले त्यता चाहिँ उ गरिरहेको थिएँ होइन। यति यो स्विङ जाँदाखेरिको कुरो हो, यो स्विङ जाँदाखेरिको कुरो। अब अहिलेको हिसाबले हेर्नु भने त यसले त पुरै स्ट्रक्चर ब्रेक गरिरहेको छ। यहाँ यत्रो दिनसम्म, यत्रो दिन नि के भन्नु, 2022को बियर मार्केटको अल टाइम लोमा चलिरहेको छ अहिले एलआइसिएन। यो सेल गर्ने ठाउँ चाहिँ हुँदै होइन है, आनन्द ढुक्कसित भन्न सक्छु होइन। एलआइसिएन चाहिँ अहिले सेल गर्ने ठाउँमा छैन क्या। तर यो झर्न चाहिँ यसरी किन झरिरहेको छ त? Yes, it is right share WACC 100। अब त्यो 100 डब्लुएसिसी भन्नेले चाहिँ कहाँसम्म तान्छ त होइन? उनीहरूले चाहिँ 500 तान्छ कि 600 तान्छ कि 700 तान्छ कि 800 तान्छ कि, त्यहीँदेखिबाट के हुने हो त, रिभर्स ब्याक हुने हो। र अहिलेसम्मको ओभरअल ट्रेन्ड र उयोहरू हेर्नुहुन्छ भने त मेरो तर्फबाट त 1000भन्दा माथि चाहिँ एलआइसिएनमा, ए तल चाहिँ एलआइसिएनमा सेल सजेसन भन्ने छैन है होइन। प्राइस मेक्स लोवर लो, यता चाहिँ हामीहरूको के गरिरहेको छ त, हायर लो सेटअप बनिरहेको छ। सेल गर्ने ठाउँमा चाहिँ छैन, त्यो त ढुक्क भन्न सक्छु होइन। 2021को हिसाबले हेर्नु भयो भने पनि यहाँ चाहिँ कोही नाफामा बसिरहेको छ भने नाफामा को बसेको छ, राइट खानीहरू मात्रै बसिरहेको छ अहिले होइन। राइट खानीहरू बसिरहेको छ। जस जुन जुलाई अगस्तमा चाहिँ किनेर त्योभन्दा तल, त्योभन्दा माथि किन्ने मान्छेहरू चाहिँ फसिया छ। लास्टमा हामीले धेरै कुराहरू यसको र एनजिपिएलकै पनि अहिलेको हिसाबमा हामीले कुराहरू गर्दै आइरहेको छौँ। एनजिपिएल नि अब 2-3 दिन हो जहाँसम्म होइन र, हिजो अस्ति नै हो यसको विषयमा पनि कुरा भएको। सेम छ स्ट्राटेजीमा, केही चेन्ज छैन कि। एलआइसिएन र एनजिपिएलमा केही चेन्ज छँदै छैन। यो चाहिँ एडजस्टमेन्ट पछाडि चाहिँ यसरी तानिरहेको थियो होइन एलआइसिएन।
त्यसैको इफेक्ट चाहिँ हामीले एनजिपिएलमा पनि देख्न सकिन्छ। त्यति बेला एडजस्टेड भइसकेकै थिएन होइन, हो कि होइन? त्यति बेला एडजस्टेड भइसकेको थिएन र अहिले चाहिँ जुन लेभलमा बसेर चाहिँ उनीहरूले खाइसकेको छ, 300 र 330को रेन्जिङमा चाहिँ हामीले सुझाव दिइरहेको हुन्थ्यो। यसको त काण्डै छ फेरि धेरै होइन। एकजनाले चाहिँ यो रेन्जिङमा चाहिँ किन है भाइ, यो रेन्जिङमा भनेर यहाँ चाहिँ धेरै प्रचार भइरहेको हुन्थ्यो यो 2024 जनवरीको बेलामा। तर हामी चाहिँ नो नकिन्ने, किन्दै नकिन्ने, किनकि तलदेखिबाट हेर्ने त सबै अलमोस्ट सबै नाफामा बसिरहेको अवस्था छ नि त होइन र। स्विङ ट्रेडर पनि नाफामा छ, मिड टर्म होल्डर पनि नाफामै बसिरहेको छ, लङ टर्म होल्डरको त कुरै नगरौँ, जो यहाँ चाहिँ लङ टर्मको सेल आउँदैन एउटा त्यो चाहिँ भन्न सकिन्थ्यो त्यति बेला त्यो। तर स्विङ ट्रेडर अथवा चाहिँ ट्रेडरकै पनि के थियो त, त्यहाँ नाफामै बसिरहेको अवस्था थियो नि त। सो केही लेभलको चाहिँ सप्लाई हामीले त्यहाँ देख्न सकिन्छ भन्ने कुराहरू पनि हामीले त्यहाँ गर्न सकिन्छ। जस एक लेभलको सप्लाई चाहिँ हामीले फेस गरिसकेपछि 300 भन्दा तल बसेर चाहिँ हामीले पनि सुझाव दिएकै थियौँ है एनजिपिएल। त्योभन्दा पछाडि चाहिँ माथि राइज त जहाँसुकै गरोस्, हाम्रो मेन टार्गेट भनेको के थियो, राइट स्ट्राटेजी होइन। राइट खाने कि नखाने त कुन तरिकाले चलेर चाहिँ राइट खाने त होइन, त्यो कुराहरू चाहिँ हामीले एनजिपिएलमा सेटअप पुरै प्रि प्लान थियो कि कसरी चल्यो भने त त्यसको राइट पनि बचाउन सकिन्छ, मौका पऱ्यो भने राइट पनि खाने, आफूले गरेको लगानी पनि त्यहीँ त्यसमै राखिदिने, 200 कतिको हाराहारी आउँछ त्यसरी डब्लुएसिसी उसको होइन त। त्यो स्ट्राटेजी बनाउँ। योभन्दा माथि नकिन्नेले त त्यो गरेर जित्यो नि होइन र, जितिरहेको छ, जितिखाइ जितिखाइन। यहाँ चाहिँ पहिले ल 300कै रेटमा किनिरहेको छ, उसले राइट पनि खायो हो कि होइन, राइट पनि खाइरहेको छ। केही समय चाहिँ टाइम लस त यताउतिको कुराहरू त रहन्छ, तर राइट खाइसकेपछि 100को रेटको किता पनि त आउँछ नि उसको खाता। र अहिलेको रेटमा चाहिँ ल यहाँ जति किनेको थिएँ त्यसलाई चाहिँ सेटल गरिदिन्छ, मेरो डब्लुएसिसी 100, च्याप्टर क्लोज। अब कसैले केही गर्न सक्छ? सक्छ त, हल्लाउनै सक्दैन क्या कसैले, हो कि होइन? लास्ट टाइम चाहिँ यो मे जुन जुलाईको बेलामा उनीहरूले 300 330को रेन्जिङमा बसेर किनिरहेको थियो, माथि उसले हेरेन है, माथि चाहिँ उसले के गरेको छैन, हेरेको छैन, एडजस्टमेन्ट भयो होइन, राइट उसले भर्न पायो। र अहिले केही समय चाहिँ होल्ड मात्रै गरेर अबको यो स्विङमा चाहिँ यदि यहाँ किनेको मान्छेले, यो जुलाईमा चाहिँ किनेको मान्छेले यहाँ चाहिँ सेल गर्न बस्थ्यो भने उसको डब्लुएसिसी कति हुन सक्ने पोसिबिलिटी छ त? 100, यस 100, मजाले 100 मेन्टेन गर्नु पायो क्या उसले। ए कुछ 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 भेजामा घुसा हुन्छ नि होइन, के छ अहिले त राइट सेयर लिस्टिङ अस्ति भयो होइन, जो 100कै हाराहारीभन्दा पनि फरक पर्दैन है त। त्यो कुराहरू हामीले भन्न सकिन्छ। जस अहिलेको रेन्जिङमा चाहिँ एनजिपिएलमा पनि एक हिसाबले हेर्ने भने घाटा खाने मान्छे चाहिँ नहोला होइन र, छैन एक्ज्याक्टली है। अहिलेको बियर बटमदेखिबाट चाहिँ अहिलेसम्मकोमा हेर्नुहुन्छ भने एनजिपिएलमा पनि घाटा खाने मान्छे छैन। अल टाइम हाईमा चाहिँ अहिले एनजिपिएल चलिरहेको छ, बियर बटममा मात्रै होइन, अल टाइम भन्नुहोस्, अरू केही भन्नै परेन, अल टाइम। अब यहाँ चाहिँ घाटा कसले खान्छ? एउटाले खान्छ कि कसले थाहा, उसले होल्ड पनि गरेको छ होइन, राइट खान्छु भन्ने कुराहरू पनि गरिरहेछ, तर उसले के गरेन, अब केही इमर्जेन्सी परेर चाहिँ पैसा उसको खातामा भएन, राइट भर्न चाहिँ उसले भुल्यो, सकेन अथवा चाहिँ आफ्नो क्षमता भएन, त्यो कुराहरू भयो भने त डामाडोल भइहाल्यो नि त्यसपछि होइन। राइट भर्ने 1:1 के थियो क्या होइन, यसको नि राइट भर्ने पैसा भएन भने मलाई त्यो दाइको चाहिँ नाम चाहिँ भन्नु नि, 11,000 चाहिँ उहाँसँग थियो होइन, 11,000 ट्याक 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 11,000 किता, अहिले चाहिँ ट्याक्क के भइदियो 22,000 किता, त्यही भएर ठ्याक्क 100%को थियो भने याद हुन्छ कि मलाई। 11,000 पनि कति 4 हो कि कति छ, 22,008 होइन, 11,004 किता नै चाहिँ उहाँको 100को डब्लुएससी भयो क्या। अब अहिले चाहिँ उहाँले सेटल गरिदिउँ, मजाले पाउनुभयो, मजाले 11,004लाई चाहिँ फालिदिन्छु, मेरो त 100को आनन्द छोरछोरीले राख्थ्यो हुन्छ त्यसपछि होइन। त्यसले चाहिँ अर्का कतिवटा राइट खानेवाला छन् होइन त। सो बेस स्टकहरूलाई चाहिँ एकचोटि चाहिँ बेस बनिसकेको छ भनेपछि त्यसलाई झ्याप्प बेची नहाल्नु भन्छु कि म त। यस्ता स्टक त फालाफाल छ, कति छन् कति छन्। यही स्ट्राटेजीले खेलेर चाहिँ अहिले 100को हाराहारी चाहिँ डब्लुएससी मेन्टेन गरेका उयोहरू कति छन् कति छन्। तर यो फेरि हामी यो इमर्जेन्सी भइराख्ने ट्रेडर होइन, फुल टाइम चाहिँ बजारलाई दिइराख्ने, बजारबाटै पैसा तान्ने भन्नेहरूको लागि भने यो काम नै छैन। एक हिसाबले चाहिँ लगानीको वातावरण केही थिएन, मलाई चाहिँ लगानी गर्नलाई मार्केट मात्रै चाहियो, मसँग अब आफूलाई पुग्ने पैसा छँदैछ, मलाई जस्ट किनेर होल्ड गर्नु मात्रै सक्यो भने भन्ने टाइपको मान्छे रहेछ भने त मस्त छाप्यो क्या, मस्त छाप्यो, एनजिपिएलबाटै मस्त छाप्यो होइन त। ओके, त्यो कुराहरू चाहिँ रह्यो। राइट सेयरको एउटा स्ट्राटेजीको विषयमा पनि हामीले यता कुराहरू गरिसक्यौँ। अरूतिर हेर्नुहुन्छ भने अहिले अब बाँकी के रह्यो, यत्रो डिस्कस गरियो फाइनेन्सको विषयमा त कुरै गर्दैन, सिरियस अहिले गर्दै त गर्दैन, यो बुलभरि गर्दैन कि म त फाइनेन्सको कुरा भने म यो बुलभरि नगर्ने विचार चाहिँ गरिरहेको छु। अब अस्ति कुन चाहिँ फाइनेन्सको राइट सेयरका कुराहरू निकालिरहेको थियो भने, अरे लो क्याप डेभलपमेन्ट ब्याङ्क छ, how is Sindhu guys होइन, सिन्धु के हो जस्तो लाग्छ होइन, छटपटाहट भइरहेको छ स्मार्टफोनहरूलाई होइन, तान्छ पनि, बिकेन भने तान्छ, उसको पैसा छ, उसको दम छ, तान्छ होइन होला, ट्रेडिङ गर्ने ठाउँमा छ। तर फन्डामेन्टलका कुराहरू कम्पनीको बेस अलिकति जरो के भित्र छाम्नु पऱ्यो नि त, गुदी गुदी बिनाको खोक्रो है, त्यो चाहिँ पहिल्यै बुझ्नु पऱ्यो है। गुदी बिनाको खोक्रो भएको कम्पनीहरूमा चाहिँ हल्ली चल्ली भइरहेको हुन्छ, त्यो कुरा चाहिँ विचार गर्नु पऱ्यो पहिले। नन लाइफ अदर सेक्टर पनि अघि नै भनिसक्यौँ। होटेल सेक्टरतिर भने होटेलमा त झन् अहिले के को चाम होला र, पहिला कस्तो भए पो हो कि होइन? 800, 872, सिटी होटेल 850। सिटीको खोइ राइटको कुराहरू कता गयो सिटीको? अब टिआरएच 1000 माथि कसले किन्यो? केडिएल त 1500तिर पुग्नु नि पुस माघमा यसो होइन, तर पनि पुग्दैन। सिजन चलेको छ, सिजन चल्दा नि पुग्दैन भने अब के भन्नु? हुन त आखिर चल्छ त के नै चलिरहेछ त? कहिलेकाहीँ नै हाई क्यापहरू चलिरहेछ, कहिलेकाहीँ चाहिँ फन्डामेन्टली रेगुलर डिभिडेन्ड दिइरहेका सिएचडिसी, हात्ती, एनआरएन यति चलिरहेछ। कहिले चाहिँ सिलेक्टिभ हिसाबले चाहिँ पुराना पुराना हाइड्रोहरू चलिरहेछ, कहिले चाहिँ राइट सेयरका कुराहरूले गर्दाखेरि चाहिँ पेलिरहेका एनजिपिएल जस्तै स्टकहरू चाहिँ चलिरहेछ होइन। त्यस एक एक चलिरहेछ, सबै एउटै ट्रेन्डमा एकैचोटि चलेको भए चाहिँ नेप्से बढिरहेको हुन्थ्यो, तर सबै एकैचोटि एकै हिसाबमा चाहिँ चल्न भने सकिरहेको छैन। अब रिपोर्टले पनि यो पटक चाहिँ ब्याङ्कतिर त्यति धेरै सपोर्ट गरिरहेको छैन। सो ट्रेन्ड चाहिँ साइडवेजमै चेपिरहेछ, अझै पनि साइडवेजमै चेपिराख्ने कोसिस चाहिँ अझै पनि जारी नै छ नि त। सो अहिलेको हाम्रो मेनु भनेको के रहन्छ त? अब आजको दिनमा चाहिँ बजार यसरी झर्दाखेरि पनि हाम्रो चाहिँ पोर्टफोलियो ड्याङ ड्याङ यिनै युबिसिएल, युएनएचपिएल, पिएमएचपिएलहरू, जिएलएचएहरू होइन। जिएलएच झन् अझै कति कति लो लेभलमा बसिरहेको छ, पिपिसिएलहरू होइन। यो कम्पनीहरूले चाहिँ आज के गरिरहेको छ त? पोर्टफोलियो पुरै हराभरा बनाइदिइरहेछ होइन। होला, अब कुनै दिन चाहिँ रिइन्सुरेन्सको फेरि पनि पालो आउनेवाला छ। एकचोटि त स्विङ पक्कै पनि खेल्न पाइन्छ रिइन्सुरेन्समा फेरि पनि। तिनीहरूको चाहिँ अझै पर्खाइ होइन। अब निफ्रा त कुरै नगरौँ, मेजर अहिलेको चाहिँ मेजर बुल लिडरकोमा चाहिँ निफ्राको रहन्छ होइन। यसको चाहिँ मेन अब यो सेटिङ यता त लगभग लगभग सबै भइरहेछ। रिएकुमुलेसन फेजमा चाहिँ अहिले हामीहरू दौडधुप गरिरहेको छौँ। रिएकुमुलेसन फेज चाहिँ सकिसकेपछि बजारलाई तान्यो भने चाहिँ हाई क्याप कम्पनी एकदमै बेस्ट स्टक रहन्छ। यो र एनटिसीहरू होइन, यो एनटिसी अनि सिमेन्टीहरू यता यता नै दौडिरहेको हुन्छ यसमा पनि त्यति बेला चाहिँ। अब अहिले त सिलेक्टिभ हिसाबले चलिरहेको छ, एउटा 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 गरेर चलिरहेको छ होइन। अब होला अहिले यसरी चाहिँ एउटा एउटा स्टकहरू चाहिँ चल्दै गर्दाखेरि यी सिमेन्टीहरू यता यी हाई क्याप कम्पनीहरू पनि एउटा एउटा गरेर चल्न थाल्यो भने हाम्रो स्ट्राटेजी के नै रहन्छ त? जति बेला आफ्नो पालो आउँछ त्यति बेला नै त्यो कम्पनी फालिदिने, चुप लाएर निक्लिने, जुन बढेको छैन त्यसमै सिफ्ट हुने, आफ्नो खातामा जुन कम बढिरहेको छ त्यसमै सिफ्ट हुने, निक्लिने, होल्ड गरेर छोडिदिने। अहिलेको स्ट्राटेजी त्यही गरिरहेको छ, त्यही चलिरहेको छ। कसैले एसपिपिएल फालिदियो, कसैले राधी फालिदियो होइन। एसपिपिएल राधी फालेर यिनै युएनएचपिएल, युपिसिएल, ग्रिन लाइफ हाइड्रो होइन, जिएलएच, घलेम्दी पनि फालिदियो कसैले त, जिएचएल पनि अस्ति तानेकै थियो उनीहरूले, वरुण कसैले फालिदिएको छ हो कि होइन। 2022को हाईभन्दा माथि चाहिँ जुन जुन पहिला पुर्याउँछ स्मार्ट मनीले जुन जुन तानिरहेको छ त्यसलाई के गर्ने त? स्विङ ट्रेडरले चाहिँ टाटा बाई भनिदिने, अनि त्यस पछाडि चाहिँ फेरि एक्टिभ ट्रेडिङ गरे पनि भइहाल्यो। एकदमै फुल टाइम ट्रेडरहरूको लागि त हाइली भोलाटाइल भइरहेको हुन्छ तिनी स्टकहरू। नभिडाउने बेलासम्म त सर्किटमा देखाउनु पऱ्यो, नेप्सेको टिएमएसको चाहिँ टप गेनर्समा देखाउनु पऱ्यो होइन। त्यो कुराहरू टप गेनर्समा देखिने बेला चाहिँ कस्टमरहरू धेरै आइरहेको हुन्छ होइन, बिकाउनको लागि चाहिँ एकदमै सहज वातावरण भइरहेको हुन्छ त्यति बेला। सो भोल्युमको हिसाबले हेर्नुहुन्छ भने चाहिँ टप 10मा आइरहेको बेला चाहिँ ट्याक्क ट्याक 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 अलिकति ठुलै लगानी गर्नेहरूको लागि त मजाले सेल अपर्च्युनिटी हो भनेर बुझिन्छ दिने, जति कस्टमर आएको छ दोकानमा उति नै सामान बिकाउने त हो नि होइन र। त्यो चाहिँ रहन्छ है त। सेक्टरको हिसाबले अरू कुनै केही छुट्टी जस्तो चाहिँ लागेन है अब चाहिँ। ओके, हामी चाहिँ सिम्पल हिसाबले हेर्दाखेरि चाहिँ कुराहरू हेरिसक्यौँ। Let's see, अब हामीहरू लागिहालौँ इन्डेक्स। त्यो इन्डेक्सको चाहिँ पर्फर्मेन्सहरू के कस्तो रहेको छ ओभरअल सबै इन्डेक्सको चाहिँ हेरौँ एकपटक है त। मैले त यहाँ त केही भन्नै पर्दैन होइन, जहाँसम्म यो फल कसरी भयो, यो राइज कसरी भइरहेको छ जुलाई 2024 भन्दा पछाडिको एकचोटि उयोहरू हेर्ने हो भने यो फलमा त लगभग सबै करेक्सनमै बसिरहेको थियो होइन। अगस्त सेप्टेम्बरको फलहरूमा चाहिँ के भइरहेको थियो, धेरै जसो स्टकहरू चाहिँ केमै थियो त करेक्सनको फेजमा नै चलिरहेको थियो है, करेक्सन फेजमै थियो त्यति बेला। र त्यस पछाडि चाहिँ बजार रिभर्स ब्याक हुँदाखेरि पनि यो पुल ब्याकमा पनि के गरिरहेको थियो त म्याक्सिमम् सेक्टरहरू बढेकै थियो। यहाँसम्म ठिक थियो, ए म एकदमै ओके छ। अक्टोबर लगभग 15 तारिकसम्म चाहिँ त्यो यस्तो छलकपट केही भएको छैन, कुनै एउटा कम्पनी तानेको छ, कुनै अर्को कम्पनी गर्ने गरेको छ, कहिले कुन इन्डेक्सलाई हाई क्याप कम्पनीले तानिरहेको छ, त्यो टाइपको कुराहरू केही देखेको थिएन अक्टोबरको लगभग 15 तारिकसम्म। जब यहाँ नोभेम्बरभन्दा पछाडिका कुराहरू आउनु थाल्यो, फाइनेन्स इन्डेक्स चाहिँ सबैभन्दा पहिला पम्प गरिरहेको थियो होइन, फाइनेन्स इन्डेक्सले नै हो है, जहाँसम्म फाइनेन्स इन्डेक्सले चाहिँ पम्प गरिरहेको थियो। त्योभन्दा पछाडि करेक्सन आउँदाखेरि चाहिँ फाइनेन्सले नै डिसेम्बर महिनामा बजारलाई नराम्रोसँग पछाड्यो। मेन स्टक त्यति बेला चाहिँ सार्प बियरिस रहेको भनेको कुन थियो त? Yes, it is PFL and एनएफएसले पनि हो है।
एनएफएस त यत्तिकै पनि झर्ने उमा पुगिसकेको थियो। त्यो स्टक चाहिँ के थियो त पछि पिएफएल रहेको थियो होइन। त्यति बेला चाहिँ मजाले बजारले डम्प गर्यो। त्यस पछाडि बजारलाई राइज गर्नको लागि चाहिँ हेल्प कुनले चाहिँ गरिरहेको थियो त, पुस गरिरहेको थियो त माथि? त्यो थियो हामीहरूको अदर्स इन्डेक्स। अदर्स इन्डेक्समा पनि स्टकको मेन स्टक हेर्ने हो भने चाहिँ एनआरआइसीले चाहिँ बजारलाई लिड गरिरहेको थियो है त्यति बेला एनआरआइसी। र त्यसलाई चाहिँ अलिअलि साथ दिँदा एचआरएलले पनि साथ दियो भन्नु पऱ्यो। एचआरएल चाहिँ यो स्विङमा, जुलाईको स्विङमा राम्रो बढ्यो। त्यस पछाडि चाहिँ के गर्यो त एनआरआइसीले तानेको थियो है सेकेन्ड स्विङमा चाहिँ होइन त। हामीहरूको यो लेभल हेरियो, यो डम्पिङ हेरियो, फाइनेन्स सेक्टर, अदर्स इन्डेक्सको एचआरएल एनआरआइसी। यो केले डम्प गर्यो त? यो केले डम्प गर्यो? Yes, it is hydro power है। हाइड्रो पावर र हाइड्रो पावरले डम्प गर्दाखेरि फाइनेन्स पनि झरिरहेको थियो त्यति बेला होइन। हाइड्रो पावर झर्दाखेरि फाइनेन्स पनि झरिरहेको थियो है त्यति बेला। यति बेला हामीहरूको चाहिँ फाइनेन्सले डम्प गर्यो, लास्टै झरिरहेको थियो। तर फाइनेन्सको चाहिँ त्यति ठुलो इफेक्ट त बजारमा त पर्दै पर्दैन, सार्प फल त बजारमा देखिँदैन। त्यो कुरा चाहिँ हामीले यहीँ चार्टै हेरेर पनि बुझिन्छ। तर हाइड्रो पावर सेक्टरको त पार्टिसिपेसन कति छ त? ओभरअल हामीहरूको अहिलेको बुलको पार्टिसिपेसन 30% छ है। हजुरले कहिले क्यालकुलेट गरेर हेर्नु भएको छ, हेर्नु भएको छैन? अहिलेको बुलको 30% पार्टिसिपेसन चाहिँ हाइड्रो पावर सेक्टरबाट मात्रै छ कि। जुन चाहिँ करेक्सन चल्दाखेरि हाइड्रो पावर सेक्टर चाहिँ झर्दाखेरि के भइरहेको थियो त? ओभरअल नेप्से पनि 2920बाट एकैचोटि लगभग 2580को हाराहारी होइन, 2580को हाराहारी चाहिँ मजाले झरेको देख्न पाइएको थियो। र अहिले त्यस पछाडिबाट, त्योभन्दा पछाडि चाहिँ केले बजारलाई धानिरहेको छ त? त्योभन्दा पछाडि चाहिँ बजारलाई धानेको भनेको कहिले सिएचडिसी एनआरएन, हात्ती पनि त्यति धेरै त चलेन जोस्, सिएचडिसी एनआरएन चाहिँ मेजर दुईवटा स्टक। र त्योभन्दा पछिल्ला दिनहरूमा भने एचआइडिसिएल र निफ्रा। मिन्स अहिले के चलिरहेछ, अदर्सले हो र धानेको, एनआरआइसीहरू ट्रेन्डिङमा आएको छ, एचआरएल ट्रेन्डिङमा आएको छ त छैन है, तिनीहरू चाहिँ ट्रेन्डिङमा आएको छैन। तर धान्न चाहिँ केले धानिदियो? निफ्रा एचआइडिसिएलले धानिरहेको छ अहिले बजारलाई होइन। कसरी खेलिरहेको छ बुझ्यो नि होइन? फाइनेन्स, एनआरआइसी, एचआरएल चाहिँ सपोर्टिभ टाइपको उसले गइरह्यो। हाइड्रो पावर सेक्टर त एक हिसाबले हाम्रो स्विङको पनि एकदमै टप लाउने बेला, अझ फेब्रुअरी महिना हो अलिकति बियरिस भनेको त, त्यति बेला पनि एउटा एउटा सिलेक्टिभ हिसाबले चलायो। अहिले पनि चलिरहेको छ। अब बजार यसरी झर्दाखेरि पनि, हाइड्रो पावर सेक्टर यसरी झर्दा पनि एक दुईवटा कम्पनी त ट्रेन्डिङमै थियो त्यति बेला। कम्पनी नै धेरै भएपछि त एक दुईवटा कम्पनी चलाउनु के ठुलो कुरो हो र? एउटा बढ्दाखेरि चाहिँ अर्कोले सपोर्ट गरेकै छैन कि एउटा इन्डेक्स बढ्यो भने अर्को इन्डेक्स त्यो ट्रेन्डमा चल्दै चल्दैन, चलेकै छैन। जस्तै हाइड्रो पावर सेक्टर पनि त अलिअलि त बढेको थियो नि त्यति बेला, ब्याङ्क बढ्न सकिरहेको थिएन। ब्याङ्क त कहिले हो, अक्टोबरको बेलामा नै सेप्टेम्बरको हाई चाहिँ टेस्ट गरेर बसिरहेको थियो हो कि अक्टोबरमै होइन र? कम्पेयर हो कि सब कम्पेयर गर्ने, एकअर्कालाई झ्याम झ्याम कम्पेयर गर्न सक्नु पऱ्यो। खोइ इन्डेक्स, ब्याङ्किङ सब इन्डेक्स सेप्टेम्बरको हाई चाहिँ यसले त कहिल्यै टेस्ट गरिसकेको हो त। ल हेर्नु ट्याक्कै अक्टोबरकै बेलामा हो। अहिले त यो लो ब्रेक गरेर बसिसकेको छ, यहाँ चाहिँ सेलिङ आयो भन्न चाहिँ मिल्दैन कि है, यो लेभलमा चाहिँ सेलिङ बसिरहेको छ भन्न चाहिँ मिल्दैन। बरु उल्टो रिपोर्टहरू चाहिँ हेर्दै जानुभयो भने कहिले एनपिएल, कहिले के कहिले के रिपोर्टहरू चाहिँ फालिरहेको छ। यस एनपिएल पनि सुध्रिने अवस्था आउँछ, धेरै समय छैन जस्तो लाग्छ मलाई चाहिँ। मेबी यो असाढ बितिसकेपछि त्यो टाइम पनि गाह्रै छ। त्योभन्दा अगाडि नै अप्रिल मे र जुनभित्रमै चाहिँ केही न केही त पक्कै होइन, अप्रिल मे जुन धेरै जस्तो हामीहरूको अगस्त सेप्टेम्बर अक्टोबर, अगस्त सेप्टेम्बर भनेको अलिकति बेरिस महिना रहन्छ होइन, त्यहाँ चाहिँ अलिकति सेलिङ प्रेसरै बढी आइदिरहेको हुन्छ अगस्त र सेप्टेम्बर महिना। र त्योभन्दा पछिल्लो दिनमा चाहिँ अहिले जुन हाम्रो टाइम चलिरहेको छ यो महिना भनेको चाहिँ अब कम्पेरिटिभ हिसाबले सेल गर्ने हो चाहिँ छैन, बाई नै गर्ने हो भन्ने टाइपको रहन्छ। बाई त गर्ने हो, बाई गर्दाखेरि चाहिँ अब भन्यो नि त पुरानो पुरानो हाइड्रोहरू चाहिँ किनेका मान्छेहरू चाहिँ आज एकदमै खुसी छन् हो कि होइन? म्याक्सिमम् के छ आज, म्याक्सिमम् मिनिमम कस्तो बसिरहेको छ यता? ल 50-50 रहेछ होइन, 112वटा चाहिँ कम्पनीहरू बढिरहेको छ भने 133वटा चाहिँ कम्पनी घटिरहेको छ। भनेपछि धेरैको पोर्टफोलियो पक्कै पनि 0.00मा बसिरहेको छ कि आज, आइदर त्यो माइनस होस् अथवा प्लस होस् होइन। ओके, धेरैको पोर्टफोलियो प्लस माइनस 0.00मा बसिरहेको छ। तर हाम्रो पोर्टफोलियो भने आज 3%, मेरो चाहिँ 4% छ है, 4%मा बसिरहेको छ आज। पुराना हाइड्रो होल्डर हो नि त धेरै जसो, 200 र 300को डब्लुएससी भएका पुराना हाइड्रो होल्डर 3-4% ज्याममा बढिरहेको छ। आज एनएसडिएल पनि तानेछ है 875, यो त मैले त लिस्टमै भेटेको थिएन त, कहाँबाट आयो फेरि अपर्च्युनिटी, के हो यस्तो? एनएसडिएल, let's see, NSDL कडा भएछ त हौ, 700-800को रेन्जिङमै ट्याङ्गै के बार हो यो? ल लास्टमा चाहिँ 875, यिनीहरूले खेलो खेले है, एभरेजको पनि यिनीहरूले खेलो खेले। ल हेर्नु, एभरेजको पनि यहाँ चाहिँ खेलो खेल्न सिकिसकेछन्। ल हेर्नु, ट्रेडर हो नि त, सक्नु पऱ्यो नि त, पनि नीति नियमलाई चाहिँ साइड लगाउन सक्नु पऱ्यो नि होइन।
मिठो खेलो खेलेछ नि यहाँ। एडजस्ट हाम्रो यो एभरेज प्राइसको कुराहरू छ नि त होइन, कतिले याद छ कि छैन। एभरेज प्राइस लास्टको 15 मिनटको चाहिँ कारोबारको ट्याक्कै एभरेज प्राइस ठ्याक्क 45 हुँदादेखिबाट सुरु गरेको थियो, 48, कडा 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 कसले भेटोस् हेर 850। तर यति चाहिँ भन्छु अनि यति चाहिँ भन्छु, हाम्रो टप टु बटम एनएसडिएल चाहिँ हेर्नुहुन्छ भने 300को कम्पनी अहिले चाहिँ 900को हाराहारी 200% चाहिँ स्मार्ट मनीहरू नाफामा बसिरहेछ। 200 900 भनौँ भने जे होस् 200% चाहिँ स्मार्ट मनीहरू नाफामा बसिरहेको छ भने त्यहाँ गएर लङ टर्म होल्ड गर्छु, मिड टर्म होल्ड गर्छु भन्ने मान्छे स्वाहा है, त्यो चाहिँ विचार पुर्याउनु पऱ्यो। होइन ट्रेडरलाई ऊ भनिसक्यो नि त, ठ्याक्कै टप लाउने बेला चाहिँ के हुन्छ, हाइली भोलाटाइल हुन्छ, सर्किटका सर्किट देख्ने कुराहरू चाहिँ त्यहीँ हो देखिने नै, फस्ने पनि त्यहीँ हो फेरि है, मान्छेहरू चाहिँ फस्ने पनि त्यहीँ नै हो, त्यो कुरा चाहिँ विचार पुर्याउनु। ओके, त्यति नै रह्यो। अहिलेको लिडरहरू पनि कसरी कसरी चाहिँ स्मार्ट मनीले खेल्यो भन्ने विषयमा पनि कुराहरू हामीले गरिसकेका छौँ। र के छ कम्पेयर गरेर हेर्ने हो त एकचोटि। ओके, त्यतातिर चाहिँ जोस् देखाएन, पेड मेम्बरसिप लिनुभएकोहरूलाई चाहिँ मैले त्यहाँ कम्पेयर गरेर पनि गरिसकेको थिएँ सबै सेक्टर कुनले कुन सेक्टरको पनि कुन स्टकले कसरी चाहिँ लिड गरिरहेको थियो त्यो कुराहरू चाहिँ मैले अपडेटहरू पनि दिइरहेको हुन्थेँ। जस फेरि सर्च गर्न थाल्यो भने टाइम नै त्यति गइरहेको हुन्छ, यतिकै पनि भिडियो चाहिँ लगभग 41 मिनटको भइसकेको छ। अन्त ओभरअल अहिलेको हिसाबले गर्नु छ भने चाहिँ हामीहरूको एकदमै ट्रेन्डिङमा रहेको र बजारले लिड गरिरहेको चाहिँ हामीहरूको दुईवटा हाई क्याप भनेको अहिले निफ्रा र एचआइडिसिएल छ होइन, त्यो चाहिँ हामीले देख्न सकिन्छ होइन। पोसिबिलिटी चाहिँ छ है, निफ्रामा चाहिँ पोसिबिलिटी छ है अझै पनि बजारलाई चाहिँ लिड गर्ने होइन। सो यो दुईवटा स्टकको चाहिँ अहिलेको लिडर हो। लास्ट टाइमको स्विङको लिडर चाहिँ रिइन्सुरेन्सहरू थियो, एनआरआइसी प्लस एचआरएल। अहिले चाहिँ यिनीहरूमा फल आइरहेको छ होइन, एनआरआइसी र एचआरएलमा चाहिँ अहिले अलिकति सार्प फल आइरहेको छ। तर निफ्रा र एचआइडिसिएलमा चाहिँ करेक्सन आइहाल्यो भने पनि हाम्रो लागि चाहिँ के नै रहन्छ त, करेक्सनमा अब एउटा रेन्ज हुन्छ, त्यो रेन्जभित्र चाहिँ यदि बाई अपर्च्युनिटी दिन्छ भने हामीहरू रेडी फर एड पोजिसन होइन, एडको लागि पनि बस्न सकिन्छ होइन। त्यो टाइपमा चाहिँ अहिले निफ्रा एचआइडिसिएलको प्राइसहरू चाहिँ नाचिरहेको छ होइन। सो बजारले चाहिँ एकदमै तानिहाल्यो भने चाहिँ यिनै र ब्याङ्कहरू नै रहन्छन् के अरे, अब ब्याङ्कलाई सपोर्ट गरिरहेको छैन, निफ्रा एचआइडिसिएलको पनि यसै गरी बुल सकियो भने तर सर्किट देख्न बाँकी नै छ। यिनै कम्पनीहरूको पनि आउँछ सर्किट लाउने दिनहरू, यिनै कम्पनीको पनि सर्किट लाउने दिन आउँछ, जुन दिन चाहिँ हाई क्याप कम्पनीहरू चाहिँ सर्किट लाउन सुरु गरेका हुन्छन्, सतर्कता अपनाउने बेला भयो अरे भनेर टिङ टिङ बेल घन्टी बजिरहेको हुन्छ। तर त्यति बेला बेल त बज्छ होइन, तर हाम्रो इमोसन यो मनभित्रको हुन्छ नि त, कन्ट्रोलै गर्न नसक्ने टाइपको, ए बढ्छ कि बढ्छ कि बढ्छ कि, ए झर्दै पो झर्दैन कि, त्यो टाइपका कुराहरू भने त इमोसन कन्ट्रोलका कुराहरू हुँदैन हुँदैन हुँदैन। यसो हेर्दाखेरि राम्री पनि देखिन्छ होइन, उतार पर्पज आयो अरे भन्ने त्यो यस भनिहालिन्छ नि होइन, सेम लाग्दैन आफूले चाहिँ त्यो हेरिरहेको छ, किन्न पनि खोजिरहेको छ, त्यो बढ्दै बढिरहेको बेलामा चाहिँ धेरै उ गर्नुहुन्न, त्यो आफूलाई थाहा पनि छ, तर पनि हामीहरू किनि नै हाल्छौँ क्या होइन, तर पनि हामीहरू किनि चिप्ली नै हाल्छौँ, चिप्लिनमा त हेत्तेरी अनुहार हेरेर को गर्छ भनिन्छ, तर सर्किट हेर्ने बित्तिकै चिप्लिहालिन्छ होइन, त्यस्तै हो। तर हाई क्यापमा लो क्यापमा त होला चिप्लिहाल्यो भने पनि यसो अपर्च्युनिटी दिन्छ कि एक्जिट भए पनि पाउँछु कि भन्न चाहिँ सकिन्छ, तर हाई क्याप चाहिँ सर्किट लगाएको बेलामा चिप्लिनु भयो भने है त्यति बेला अब त्यति बेला माहौल कस्तो छ, एकदमै बुलिसमै बसिरहेको छ, भर्खरै भर्खरै चाहिँ एकदमै स्ट्रङ रेजिस्टेन्सहरू ब्रेक गरिरहेको बेलाको छ भने त ट्रेन्ड चाहिँ कन्टिन्युटी दिन सक्छ होइन। तर रेजिस्टेन्स जोनमै बसिरहेको छ, रेजिस्टेन्स जोनमै गएर चाहिँ हजुरले चाहिँ इन्ट्री लिइराख्नु। जस्तै अब लास्ट टाइमको ब्याङ्कको हेर्नु न एकचोटि, हजुर आफूले ब्याङ्कको चाहिँ कम्पेयर गरेर हेर्नु, मलाई याद छ जुलाई अगस्तको बेलामा होइन, जुन दिनदेखिबाट चाहिँ उनीहरूको यो रिपोर्टहरू पोलिसीका कुराहरू आएर चाहिँ सर्किट लागेको थियो, त्यही दिनदेखिबाट जसले बेच्न जान्यो अहिलेसम्म उनीहरू 8 महिना भइसक्यो आनन्द मस्त खुट्टामाथि खुट्टा हालेर बसिरहेको छन् एज अ स्विङ ट्रेडर अथवा ल इन्भेस्टरै रहेछ भने पनि त्यहाँ गएर चाहिँ हतार गरेर ओहो बढ्छ छोडेरै गयो कि भनेर त्यहाँ हतारमा एड गर्ने होइन कि पुल ब्याक कुर्ने मान्छेहरूलाई त अहिले त फेरि अपर्च्युनिटी दियो नि त एड गर्नुको लागि। त्यो कुराहरू चाहिँ हामीले यहाँ बजारमा चाहिँ बुझ्न सक्छौँ। जे होस् हिजो आजकोहरू चाहिँ ओभरअल नेप्से अरू इन्डेक्सहरूको पनि हेर्ने र सिरियल यसो गरौँ त ब्याङ्किङ सब इन्डेक्स हेर्दाखेरि चाहिँ अहिले स्टिल अन हामीहरू चाहिँ साइड स्ट्यान्डमै चलिरहेको छ र लङ टर्म टाइम फ्रेमको हामीहरूको ट्रेन्ड के छ त अझै पनि पुल ब्याकमा नै छौँ है। हामीहरूको लङ टर्म टाइम फ्रेमको ट्रेन्ड भनेको नै हो त, यस हामी चाहिँ पुल ब्याकमा चलिरहेको छौँ भनिरहेको छ अहिले ओभरअल ब्याङ्किङले है त। ट्याक्कै केही फरकै छैन कि 19को बेला चाहिँ अप्रिलको महिना, 12को बेलामा पनि अप्रिलको महिना, तर यो महिना चाहिँ यो वर्ष चाहिँ फरक छ। 24को बेलामा चाहिँ के छ त जुलाईको महिना परिरहेको छ। फरक केही छ, त्योभन्दा पछाडि पुल ब्याक, त्योभन्दा पछाडि पुल ब्याक, त्योभन्दा पछाडि यहाँ चाहिँ अब त्यति बेला पुरै साइडवेज रहेछ ट्रेन्ड। हामीहरू यतै कतै नाचिरहेको छ, यतै कतै दौडिरहेको छ अहिले पनि।
यतै कतै दौडिरहेको छ। अब कोही चाहिँ पहिला इन्भेस्टमेन्ट गर्नु छुटिरहेको थियो, मैले त 1200 भनेको थिएँ, 1200भन्दा तल लगभग हामीहरूको 6-7 महिना बसेकै हो होइन, यत्रो राम्रो बाई अपर्च्युनिटी दिइरहेको थियो। त्यति बेला हल्ला हामीले चाहिँ 1200मा किन्दै गरौँ है भन्दाखेरि चाहिँ हल्ला थियो, 1000भन्दा तल आउँछ, 900 9900 पनि देख्न पाइन्छ भन्ने हल्ला हल्ला चलिरहेको हुन्थ्यो। तर मैले चाहिँ 1200भन्दा तल बसेर मेन हामीहरूको चाहिँ बुझ्नुपर्ने कुरो भनेको यो सेल गर्ने ठाउँ चाहिँ हुँदै होइन है भनेर कतिचोटि हामीले सम्झाइ बुझाइ गरिरहेको हुन्थ्यौँ है। ब्याङ्किङ सब इन्डेक्समा चाहिँ एड चाहिँ गर्नुहोस् तर सेल भने विचार पुऱ्याउनुहोस् है भनिन्थ्यो। प्रभु ब्याङ्क 120 150मा किता कति जोड्न सक्नुहुन्छ, छोरछोरी छोरनातिलाई पुर्याउनु कति जोड्न सक्नुहुन्छ होइन, जग्गा बिकाउनु भनेको सर जग्गै बिकेन भन्नुहुन्छ। त्यस्तो थियो है अवस्था चाहिँ। अहिले भने जस पुल ब्याकमा छौँ देखिहाल्यो नि त। डेभलपमेन्ट ब्याङ्क सेक्टर हामीहरूको राइजिङमै छ होइन, त्यस्तो झरेको छ त छैन। डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि केमै छ, राइजिङमै बसिरहेको छ। प्याटर्न के हानिरहेको छ, एसेन्डिङ है, एसेन्डिङमा चलिरहेको छ अहिले डेभलपमेन्ट ब्याङ्क सेक्टर हेर्नुहुन्छ भने। कन्टिन्यू दिनको लागि कुनै एउटा बुलिस अथवा चाहिँ ब्रेकआउटका कुराहरू बाँकी नै छ, बाँकी नै छ। हाम्रो जे हुनु भइरहेछ 2022को हाईभन्दा माथि बसेर भइरहेछ होइन त। ए बाबा यो डेभलपमेन्ट ब्याङ्क कहिले झर्छ थाहा? सिन्धु सिआरबिएलहरू चाहिँ त्यो रेटमा गएर किनिदिनु पऱ्यो क्या, किनिदिनु पऱ्यो लौ न, कस्टमर गएन यसो डम्प गरौँ न त भन्न पाइन्छ, कस्टमरै गइदिन्न, गाह्रो छ, गाह्रो छ, कम्ता गाह्रो छ। बरु उल्टो लोमा बसेकाले अझै तल डम्प गरिरहेछ, किन्ने थप्ने होइन, आफूले किनेको मूल्यभन्दा तल त्यही किन कम्पनी चाहिँ एड गर्ने अवसर चाहिँ दिइरहेको छ भने मजाले त्यही एड गर्दै बस्दै सुटु सुटु हाई लो क्यापमा पनि सुटु सुटु, तर थोरै आफूसँग 1 करोडको छ भने पनि 1,50,000 त्यतै त्यतै बस्ने हो कि 1 करोडको क्षमता भयो भने गाह्रो पार्ला नत्र। फाइनेन्स इन्डेक्स, फाइनेन्समा चाहिँ राम्रो करेक्सन, बजारलाई चाहिँ अहिलेको यो जुलाईभन्दा पछाडिको करेक्सनमा चाहिँ एकदमै धेरै डम्प गरेको सेक्टर हो फाइनेन्स है। हुन त हामीहरूको त्यही हो, स्ट्राटेजीमा केही पनि चान्स छैन। 2022को हाईभन्दा माथि बसेर जसले पनि किनिरहेको थियो फस्यो त उनी आखिर होइन। अब अहिले चाहिँ मैले कता कता यसो हेर्दाखेरि झर्नै मानिरहेको छैन, इन्डिकेटर चाहिँ डाइभर्सै भयो कि जस्तो लाग्छ। 2022को हाईभन्दा तल चाहिँ अब प्राइसले यसरी लोवर लो लगाउँदाखेरि इन्डिकेटर ए ला रहेछ, ला रहेछ, लाएको छ कि छैन, त्यही पनि जुमै गरेरै हेरौँ न होइन, जुम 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 लाई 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 ए ला रहन्छ, ल हेर्नु ला रहेछ त ला रहन्छ नि होइन जस्तो कि। तर पनि म चाहिँ फाइनेन्स हेर्दैन है, तर पनि म चाहिँ फाइनेन्स हेर्दैन। हिस्टोग्राम पनि डाइभर्स भएर बसिरहेछ, भोल्युमै सुक्खा भइसक्यो, सुक्खा याम चलिसक्यो भोल्युममा। 2022को हाईभन्दा तल छ भने त्यति धेरै सेल नआउला है, यसमा पनि माइनर भएको पनि बाउन्सिङ चाहिँ यसमा पनि उ गर्न सकिन्छ। Float index, hotel and tourism, hotel and tourism last time 2022को November डिसेम्बरको बेलामा थियो होइन, 22को नोभेम्बर डिसेम्बर लिडर कोरोनाको मारमा परेर 21मा त्यति धेरै चल्न नसकेको हो कि होइन। त्यस पछाडि चाहिँ आइपिओ साइपिओहरू आउन थालेर चाहिँ यो स्विङ खाएको हाम्रो 14 जुलाईको बेलामा होइन आइपिओहरू आएको, सिटी सिटी कता कता त्यो हो कि अघिल्लो हो, जुलाईको बेलामा हो कि डिसेम्बरको बेलामा हो। सिटी होटेलहरू सिटी 2023को जुन ए 2024को जुन जुलाई नै थियो है। सिटी होटेल केडिएल पनि थियो त्यति बेला, केडिएल हो नि त, केडिएल पनि थियो। हजारभन्दा माथि अब होटेललाई कसले गाह्रो छ, गाह्रो छ, यता पनि गाह्रै छ होइन त। सो अनि यता सिजिएच एउटा यो चाहिँ स्टकहरू होला होइन, जहाँ चाहिँ मान्छेहरू किनेको छ, घटेको छ, घाटै मात्रै लाग्छ, के किन्ने भन्ने अवस्थामा चाहिँ पुगेको होटेलको कम्पनी यही एउटा होला अहिले। नत्र अरू होटेल सेक्टरमा चाहिँ अरू स्क्रिप्टहरू हेर्ने हो भने लगभग लगभग सबै नाफामा नै छ कि अरू स्क्रिप्टहरूमा चाहिँ। तर सिजिएचमा भने नाफामा बसेका मान्छेहरू भने धेरै कम छ। अरू स्क्रिप्टहरूमा चाहिँ नाफामा बसेका मान्छेहरू चाहिँ धेरै छन्, तर सिजिएचमा चाहिँ नाफामा बसेका मान्छेहरू भनेको धेरै नै कम छन्। है, अब प्रोमोटर सोमोटर यताउतिको कुराहरू होला, तर धेरै नै कम छन् है, त्यो चाहिँ भन्न सकिन्छ। हाइड्रो पावर इन्डेक्स माइनर टाइपको करेक्सन सिजनको हिसाबले पनि यसो होइन, त्योमा चाहिँ अहिले हाइड्रो पावर सब इन्डेक्स भइरहेछ। अब यसमा पनि सिलेक्टिभ हिसाबले स्टकहरू चलाउने उयोहरू चलिरहेकै छ। यहाँसम्म त ठिकै थियो, सबै कुरा ठिक थियो। जुलाई अगस्तको चाहिँ 15 तारिकसम्म सबै अल ओके थियो होइन त, अल ओके हो कि होइन, सब एकदमै होइन। तर यो स्विङमा भने सिलेक्टिभ हिसाबले हाइड्रो चल्न थालेको थियो है। अहिले पनि मैले त्यहाँ नेप्सेकै विषयमा कुराहरू गर्दाखेरि पनि भनिरहेको थिएँ होइन, सेप्टेम्बर अक्टोबर नोभेम्बरको बेलामा चाहिँ हाइड्रो पावर सेक्टरमा सिलेक्टिभ हिसाबले कहिले कुन कम्पनी कहिले कुन कम्पनी एउटा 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 गरेर चलिरहेको थियो। त्यो पनि हामीले यसमा गर्न सकिन्छ। जस अहिले चाहिँ सर्ट टर्मको हिसाबले गर्ने हो भने हाइड्रो पावर क्लोजिङ चाहिँ त्यति बुलिस चाहिँ रहेन होइन, सेम लाइक this 2 अप्रिलको जस्तै देखियो नि त। मैले आज हेरिरहेको थिएँ 3580 भन्दा माथि चाहिँ सस्टेन बस्थ्यो भने अलिकति ट्रेन्ड चाहिँ स्ट्रङ भइदिन्छ कि भन्ने थियो।
लास्ट आवरमा चाहिँ त्यस्तो पारा देखाएन हो नि त, केही समय बरु साइडमै बस्छु भन्ने टाइपको बसिरहेको छ अहिले। हाइड्रो पावर पनि त्यो अब इन्ट्राडेको विषयमा कुराहरू गरियो, त्यो विकलीतिर हेर्नुहुन्छ भने त सिजन पनि त होइन, होइन र? अप्रिल मे छ र छैन, जुनमा चाहिँ बरु माइनर टाइपको देला भन्ने आश चाहिँ छ। जुन चाहिँ यसै पनि बुलिस महिना, तर जुनमा पनि हाइड्रो चाहिँ पहिला पहिलाको हिस्ट्रीहरू गर्नुहुन्छ भने त्यस्तो सार्प राइज चाहिँ सेम लाइक this यहीँ हेर्न सक्नुहुन्छ। मे जुनको जस्तै कि यहीँ छ, ट्याक्कै यसैलाई कपी गरेर उचालेर यहाँ ल्याएर राखे जस्तै हो, यहीलाई कि यसैलाई कपी गरेर उचालेर यहाँ ल्याएर राखे जस्तै छ अहिले है। सिलेक्टिभ हिसाबले एक दुईवटा कम्पनीहरू चल्ने त्यही नै ट्रेन्ड अहिले हाइड्रो पावरमा चलिरहेको छ। कहिलेदेखिबाट? सेप्टेम्बरदेखिबाट नै हो है। बरु आइपिओहरूलाई यसो 700-800 छुवाउने यताउति चाहिँ भइरहेको थियो। लाइफ इन्सुरेन्स सेक्टरतिर त जस प्याटर्न ब्रेक पनि भइरहेको छैन, हामीहरू चाहिँ अझै पनि बुलिसकै उमा चलिरहेको छ। किप एडिङ। 2022को हाईभन्दा माथि गएपछि चाहिँ एकदमै साइलेन्ट, त्यस पछाडि डिभिडेन्ड सिभिडेन्ड खाने इन्भेस्टमेन्ट गर्ने भन्नुहुन्छ भने चाहिँ सेक्टर यो पनि एक हिसाबले चाहिँ सेफ छ है। म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ कहिले बिएनटी कहिले बिएनएल, तर चल्दै चल्दैन के त सिमेन्टी चल्नुपर्ने के सिमेन्टी नै चल्दैन। बजारलाई अब तलदेखिबाट यो लेभलसम्म उफार्न त कहिले आइपिओ साइपिओ ल्याएर भयो, कहिले युनिलिभर मात्रै चलाएर त भयो, धन्न यो लेभलसम्म भए पनि आएको छ होइन। म्यानुफ्याक्चरिङ जस म्यानुफ्याक्चरिङमा चाहिँ अब सेक्टर चलेर चाहिँ जहाँबाट सुरु भएको थियो त्यहाँ जहाँबाट चाहिँ बियर सुरु भएको थियो त्यसको हाराहारी चाहिँ आयो। तर 1500 1600मा चाहिँ किनेका शिवम सिमेन्ट चाहिँ किनेर बसेका मान्छेहरू अझै पनि रोही कराई नै छ, हो कि होइन? 1500 1600 हामीले चाहिँ 400मा किनेको थियौँ बियर बटममा ट्याक्कै किनाउँदाखेरि, हो कि होइन? तर होल्ड सबैले गर्न सक्दैन फेरि, त्यो पनि त्यहाँ पनि त गाह्रो छ, त्यहाँ पनि त गाह्रो छ। सिमेन्टहरूलाई अझै गाह्रो गाह्रो चाहिँ छ त्यो। तर सेटिङ चाहिँ पोलिटिकल सेटिङहरू जुन मिल्नुपर्ने थियो होइन, त्यो सब ओके छ है। यस्तो आत्तिएर चाहिँ ओहो सिमेन्टीहरू त कता कहिले कहिले न्युजहरू फालिरहन्छ नि, सिमेन्टीको मूल्य बढ्यो होइन, न्युजहरू आइरहेको छ, फालिरह। हाम्रो पोजिसन भनेको चाहिँ रिएकुमुलेसनमै चलिरहेको हुन्छ है सिमेन्टीहरूमा, शिवमहरू, सोनाहरू, घराईहरू होइन। ए त्यहाँ तिर्नु पर्दैन के, एमाले छँदैछ नि, किन डराउने, एमाले जिन्दाबाद होइन, हो कि होइन? छ नि, किन तिर्नु पर्यो, पर्दैन के। अहिले अरू सेक्टरतिर हेर्ने भने माइक्रो फाइनेन्सको पनि त्यति धेरै सार्प देखिएन यसमा नि, ठ्याक्कै डबल टप हानेको छ, स्ट्रक्चर ब्रेक गरिदियो, त्यस पछाडि करेक्सन। आज इन्ट्राडेमा निफ्रामा पनि सेम लाइक that होइन, यस्तै यस्तै देखिरहेको छ निफ्राको पनि। निफ्रा किनकि अरू सेक्टरहरूले चाहिँ सेप्टेम्बरको हाई टेस्ट चाहिँ पहिला पहिला कतिचोटि कुन कुन सेक्टरले कहिले कहिले कहाँ कहाँ गयो त्यो सबै कुरा देख्न सक्यो, तर निफ्राको चाहिँ यो बल्ल पहिलो टेस्ट हो है। सेप्टेम्बरको हाईलाई चाहिँ निफ्राले अहिले बल्ल फर्स्ट टाइम चाहिँ टेस्ट गरिरहेको छ है। सो एक लेभलको सप्लाई फेस चाहिँ पक्कै पनि होइन, त्योभन्दा माथि बसेर चाहिँ कुनै बियरिस टाइपको चाहिँ प्याटर्नहरूका कुराहरू यहाँ ल हेर्नु कस्तो मजाले स्ट्रक्चर ब्रेक हान्दैछ। एकचोटि सप्लाई फेस गरेर कति बेला 11 बजेर 15 मिनटदेखि 11 बजेर 20 मिनट जाँदासम्म सप्लाई फेस गरेर माथि जाने कोसिस गरेको थियो, त्यहाँ के गरिदियो, प्याटर्न कुन हानिरहेको छ, सिमेट्रिकल स्ट्रक्चर ब्रेक भइदियो, फिनिस। त्यस पछाडि के हानेछ, सिमेट्रिकल हान्यो, त्यही लेभलमा गयो, फेरि त्यही उसलाई टेस्ट गरिरहेछ, सक्दैन, प्याटर्न के हान्यो, हेड एन्ड सोल्डर छ त केही होइन, रिभर्स हुने कोसिस चाहिँ गरेकै छैन है अहिलेसम्म हेर्नुहुन्छ भने। ओके, अहिलेसम्म हेऱ्यो भने रिभर्स हुने कोसिस चाहिँ गरेको छैन होइन। सो हुन त यो माइनरै हो होइन, करेक्सन चाहिँ यो पनि के नै हो त, माइनर नै हो, किनकि हामीको अलिकति लङ टर्मतिर निफ्राको चार्टहरू हेर्नुहुन्छ भने मिड एन्ड लङको लागि चाहिँ धेरै राम्रो छ है। Pattern is inverted head and shoulder, त्योभन्दा माथि नै बसेर चाहिँ क्लोज पनि दिइसकेको छ विकलीमा होइन। सो करेक्सन चाहिँ मेबी एड अपर्च्युनिटी नै हुनसक्छ। मैले त 300 भन्दा तल बसेर सेल ठोक्नु त भनेको छैन नि त होइन। सो निफ्राको लागि चाहिँ म चाहिँ पोजिटिभ छु है। एउटा कुरा गर्दा अर्कोतिर गयो कि जस्तो लाग्यो होइन। माइक्रो फाइनेन्स इन्डेक्सको विषयमा खास कुरा भइरहेको थियो। माइक्रो फाइनेन्सको पनि विकली क्लोजिङ हेर्नुहुन्छ भने त यो पनि उही त हो नि होइन, 2022को हाईभन्दा माथि बसेर त्यही नै चलिरहेछ। न 2022 होइन, 2023 माइक्रो फाइनेन्स त पछि सबैभन्दा लास्टमा डम्प भएको नि त्यो त। केले अरे कुन चाहिँ अरे यसको नाम जेएसएलबिबी कि कुन थियो अरे, यसलाई सबैभन्दा बढी डम्प गरे त्यो कम्पनीको नामै याद आएन होइन। होइन, त्यो खास हामीको मेन ट्रेन्ड त त्यति बेला के थियो त, सहकारी काण्ड, दुर्गा प्रसाई काण्ड होइन। दुर्गा प्रसाई काण्डहरूले त एनआइसिएसए ब्याङ्कलाई नै अलिकति बढी नै धरापमा पारिरहेको थियो। अहिलेको रिपोर्टहरू पनि हेर्नु भने त जे होस् वित्तीय संस्थाहरूलाई त धेरै गाह्रो अहिलेको चाहिँ अवस्था त एकदमै धेरै, पहिला कहिले आएको थियो यस्तो त मलाई थाहा छैन, तर अहिलेको अवस्था चाहिँ धेरै नै नाजुक बनाइदिएको थियो है। हिजो पनि कता कता न्युज, हिजो क्या आज दिउँसोतिर हो क्या न्युजहरू फालिरहेको थियो दुर्गा प्रसाईको यो ब्याङ्कमा यति यति गरेको छ, तिरेन यहाँनिर क्याने कुराहरू फालिरहेकै छन्। अब ठुला ठुला अब ब्याङ्कहरूलाई पनि त गाह्रो छ होइन, पैसा रिटर्न दिन सक्ने मान्छेको क्यापेसिटी हेरेर चाहिँ दिने अनि देला भन्ने आश गरेर दिने नै हो, दिनै नसक्नेलाई कसले दिन्छ र होइन, हो कि होइन? लगेको छ दिनै जान्दैन भने कसले दिन्छ उनीहरूलाई? गाह्रो छ नि त होइन, सबैको आफ्नो आफ्नो व्यवसाय नै हो। अहिलेको हिसाबले हेर्नुहुन्छ भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा पनि हाम्रो चाहिँ रिएकुमुलेसन फेजमा चाहिँ चलिरहेको जस्तो देखिन्छ। यसमा पनि अलिकति डिभिडेन्ड रेगुलर डिभिडेन्डतिर आएको हाई क्याप कम्पनी चाहिँ चल्न भने सकिरहेको छैन, जस्ट लो क्याप कम्पनीले मात्रै तानिरहेको छ यसमा पनि होइन। बरु उल्टो एफपिओ सेफपिओका कुराहरू आइरहेछ, के छ परै परेन अस्ति विन नेपालको होइन, डब्लुएनएलबी। सो यो पनि छन त रिएकुमुलेसन फेजमा नै छ है। माइक्रो फाइनेन्स म्याक्सिमम् इन्डेक्सहरू चाहिँ रिएकुमुलेसन फेजमा छ। अब स्ट्रक्चर चाहिँ कता ब्रेक हुन्छ, जस्ट वेट फर ब्रेकआउट नै छ कि धेरै जसो होइन। रिएकुमुलेसन हुँदाखेरि टाइम किल भइदिरहेको हुन्छ, ट्रेडर भइहाल्यो बढेको कम्पनी किन्न जान्छु भने आफू फसेको महसुस भइरह होइन, भयो भएन हत्तेरी छोडेरै जान्छ कि जस्तो गरेर फेरि इन्ट्री लिन्छ, फेरि घट्छ। अब त्यो होल्ड गरिराख्यो भने उसलाई नै एक्जिट अपर्च्युनिटी पनि दिइरहेको छ, तर होल्डै गर्न सक्दैन। ओहो अझै पनि झर्छ क्या, बियरिस नै हो क्या भन्छ। नेपाल कहाँ कहाँ के भयो अरे, कहिले चाहिँ ट्याक्सका कुराहरूले पेलिरहेको हुन्छ, क्यापिटल गेन ट्याक्स बढाउने अरे, गभर्नर पहिलाको गभर्नरले यस्तो भनेको थियो अरे, अब आउने गभर्नरले यस्तो भनेको थियो अरे, अब त अहिले त झन् गभर्नरमै अड्किरहेको छ हामीहरूको बजार पनि होइन। धेरै छ, धेरै छ, धेरै छ। Manufacturing, micro finance, NEPSE, okay, non life, non लाइफतिर अहिले पनि त्यस्तो सार्प फल पनि भएको छैन होइन। उही पुल ब्याक तरिकाकै छ यो पनि है, करेक्सन माइनर नै हो है, पुल ब्याक तरिकाकै छ यो पनि, करेक्सन माइनर नै हो। स्ट्राटेजी केही चेन्ज छैन, 2022 को हाईभन्दा माथि बसेर जसले सेल गर्यो उसले जानु, र अहिले चाहिँ हाम्रो पुल ब्याकमा चलिरहेको छ, 2022 को चाहिँ हाईभन्दा तल छ, मिन्स स्लो बाई पोजिसन त्यहीमै बसिरहेको छ नन लाइफ। अन्त तर हजारभन्दा माथिको चाहिँ एउटा कम्पनी हेरेको छैन कुनै पनि, अदर्सको त कुरै गर्नै परेन होइन। बुल लिडर यसमै छ, रे इन्सुरेन्सले बजारलाई तानेकै छ हिजो अस्ति, तर अहिले चाहिँ स्ट्रक्चर चेन्ज हुने कोसिस चाहिँ गरिरहेको रहेछ है। हायर हाई चाहिँ लगाउन सकेन, अब चाहिँ के भइदियो, structure break, higher low, mid term है। रिइन्सुरेन्समा चाहिँ स्विङ ट्रेडर एलर्ट बस्नुपर्ने उमा चाहिँ छ जस्तो लाग्छ है त अदर्स इन्डेक्स। अनि फेरि एक दुई दिन हामीले चाहिँ यसरी भन्ने हो कि एक दुई दिन चाहिँ ए तेरि कहाँ यस्तो पब्लिकमा आएर भन्नु, एक दुई दिन फेरि चल्न सक्छ। त्यो चाहिँ opportunity for sell for swing trader है। स्विङ ट्रेडरको लागि चाहिँ, इन्भेस्टरको लागि त झरोस् न, अझै झरोस् न भन्नुपर्छ, झरोस् अनि किन्छु, पैसा हुनुपर्छ कि इन्भेस्टर भइसकेपछि पैसा भएन इन्जेक्ट गर्छु अझै किन्छु थप्छु भन्ने टाइपको हुन्छ। पैसा पनि छैन केही पनि छैन, स्विङ ट्रेडर होइन म इन्भेस्टर भनेर नि हुँदैन। कहिलेकाहीँ त आफू चाहिँ पैसा पनि छैन, इमर्जेन्सीको बेला चाहिँ हो भन्ने टाइपको भयो भने त स्विङ ट्रेडर हुनु पनि पर्छ कि, बढेको बेला चाहिँ पार्सियल भए पनि सेल गर्नुपर्छ है। इन्जेक्ट रिइन्भेस्टमेन्ट चाहिँ गर्ने क्यापेसिटी आफूसँग हुँदैन भने पार्सियल सेल गरेको राम्रो, स्विङ ट्रेडर नै बेस्ट रहन्छ अझ एक हिसाबले। नेप्से भइहाल्यो, non life others sensitive trading, हाम्रो ट्रेडिङ त भन्नै परेन, विशाल बजारले हल्लाइदिइरहेछ बजारलाई नै होइन, हो कि होइन? विशाल बजारले नेप्सेलाई हल्लाइदिइरहेछ जे होस्। त्यसो यतातिर राइजिङ नै छ यो पनि, युनिलिभरकै जस्तो बनाइदिने भयो कि, हो कि होइन? ट्याक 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 राइजिङ बोर्डिङ युनिलिभर ट्याक्कै। युएनएल यस्तो मिठो हाने यार युनिलिभरको। मिठो हाने है मिठो। होइन राइजिङ बोर्डिङ गएपछि ट्याक्क जति जति माथि गएर आउँछ त्यति के हुन्छ त भोलाटिलिटी बढ्दै गइरहेको छ। स्ट्रक्चर ब्रेक नहोस्, अहिलेसम्म कुनै स्ट्रक्चर ब्रेक गरेको छ र छैन नि त होइन। हायर लो लगायो, ओके यो मैले माने, फेरि के गरिरहेको छ हायर लो पनि लगाएको छ, यो पनि मैले माने, अर्को हायर हाई नै तोडिरहेको छ नि त तोड्न त होइन र, तोडे खै तोडे छैन। अहिले चाहिँ डबल बटम लाउने हो कि लाउने हो कि जस्तो गरिरहेको छ, तर यो डबल बटम भ्यालिड हुनको लागि के हुनु पर्यो, चेन्ज अफ क्यारेक्टर के भइरहेछ यहाँ भएको छ त भएकै छैन। आखिर सप्लाई चाहिँ कहाँ बसिरहेछ त, यो रेन्जिङमै बसिरहेछ कि है, यसको चाहिँ मेन सप्लाई त्यो रेन्जिङमा बसिरहेको छ जस्तो लाग्छ होइन त। लास्ट डेली है त्यही रेन्जिङमै बसिरहेको छ त, योभन्दा माथि जान सकेको छैन, त्यही रेन्जिङभित्रै बसिरहेको छ, ठ्याक्कै त्यही रेन्जिङ ल हेर्नु होइन त। जो पहिला ब्रेकआउट होस्, पर्फेक्ट ब्रेकआउट, त्यस पछाडि बल्ल कुराहरू हेरौँला। जस छन चाहिँ अझै पनि केमै छ त, यो ट्रेन्ड चाहिँ केमै हो त, बुलिस नै रहेछ नि देखियो नि होइन। यहाँ चाहिँ एकदमै सार्प राइज भयो, अहिले चाहिँ स्लो छ मोमेन्टम, फरक त्यति हो, फरक त्यति हो। बिएनटी अहिलेको बुलमा खै केही चाँजो पाँचो मिलाएकै छैन। मन्थली चार्ट सिम्स अलिकति पुरै साइडवेज, हाई पनि ब्रेक गरेको छैन, लो पनि ब्रेक गरेको छैन। Pattern is symmetrical bullish flag pattern type छ। यसरी चाहिँ गर्न सक्नुहुन्छ है। त कुराहरू छोडौँ, म्यानुफ्याक्चरिङको विषयमा पनि कुराहरू भयो। इन्भेस्टमेन्टको त भन्नै परेन, अहिले झन् निफ्रा उसले तानिरहेकै छ यसलाई। ल हेर्नु कस्तो मिठो हानेको छ, inverted head and shoulder at the bear bottom, ट्याक ल्याक्कै। Monthly chart, monthly inverted head and shoulder, inverted head and सोल्डरको पनि हाम्रो यो राइट पार्ट फर्मेसन हुँदाखेरि भने टाइम धेरै किल गरिदिने होइन, माथि माथि उडी मान्छेहरू चाहिँ उडी उडी किन्न थाल्यो भने चाहिँ फेरि त्यहीँबाट करेक्सन आइदिने। जस्तै अहिलेका पुरानो पुरानो हाइड्रोमा चाहिँ धेरै जसोमा यस्तै भइरहेछ होइन, मान्छेहरू चाहिँ जहाँ कस्टमर चाहिँ अलिकति धेरै भिड भयो जस्तो पायो भने चाहिँ फेरि करेक्सनमा पेलिरहेकै छ कि उनीहरू। इक्जाम्पलको रूपमा हेर्ने हो भने जस्तै युएनएचपिएल आजको ट्रेन्डिङ स्टक नै हेरिदिउँ न त होइन, हो कि नै? यसमा कस्तो छ? अब आज बढेर 349 आइसकेको थियो। मैले अस्ति चाहिँ वाच लिस्टमा कुराहरू गरिसकेको थिएन, राइजिङ टाइपकै छ यो पनि छन चाहिँ। युएनएचपिएल यो यसमा चाहिँ त्यस्तो ठुलो नयाँ चेन्जेस त केही पनि छैन। अर्को थियो हाम्रो युपिसिएल है, यो पनि राइजिङ बोर्डिङ वेजमै चलिरहेछ। युपिसिएल अहिले हेर्ने हो भने युपिसिएल यो मिठो थियो, युपिसिएल चाहिँ धेरै मिठो थियो। मैले त यो कम्प्लिसन भनिसकेकै थियो है सबै। युएनएचपिएल भन्दा चाहिँ युपिसिएलको ट्रेन्ड चाहिँ के थियो त, यसको चाहिँ मिठो थियो है। हुन त अब नियर टु 2022को हाईको हाराहारी आउने बेला पनि भइसकेछ, तर 300भन्दा माथि गएर चाहिँ मेरो फेरि बाई सजेसन छैन, गाह्रो छ यता पनि, हो कि होइन? अन्त यसको चाहिँ ट्रेन्ड स्ट्रङ छ है अरूभन्दा चाहिँ। UPCL holder hold your stock tight. जस पुरानो युएनएचपिएल पनि भइसक्यो नि, युएनएचपिएल युपिसी युएमएचएल त झन् भन्नै परेन, 2022को हाईभन्दा पनि माथि आइसकेको छ यो त। र यसमा फेरि त्यो प्याटर्न बनाउनु पनि त्यति धेरै पनि गरेन नि त यसले त, हो कि होइन है। सो पहिला चाहिँ डबल टप हाने कि उमा 2021को हाईको हाराहारी छ, मिन्स हामी चाहिँ अहिले बाई गर्ने ठाउँमा चाहिँ छैन कि। स्विङ ट्रेडरले चाहिँ नाफा बुक गर्नतिर चाहिँ प्रायोरिटी दिने ठाउँमा अहिले युएमएचएल, जिएचएल, घलिमदी होइन यो टाइपको चाहिँ स्टकहरू। जस्तै अब अर्को कुन थियो यो, ल हेर्नु सुस्तो सुस्तो यो ठाउँमा आएर चाहिँ प्रफिट म्याक्सिमाइजेसन स्विङ ट्रेडरहरूको लागि चाहिँ धेरै राम्रो होइन, प्रफिट म्याक्सिमाइजेसन अथवा चाहिँ ट्रेडिङ पोजिसन इन्ट्राडे हेरेर ट्रेडरहरूको लागि पनि यो पनि एकदमै ठिकै दिइरहेछ होइन र ट्रेडरहरूको लागि। तर यहाँ चाहिँ स्विङ खान्छु भनेर चाहिँ सर्ट टर्म टाइम फ्रेममा धेरै राम्रो 2 महिना लगाएर दिइरहेछ। कति दिएछ? 430बाट 472, 10% दिएछ 2 महिना, बुझ्नु पऱ्यो क्या है। जस 2022को हाईभन्दा माथि चाहिँ टाइम किल गर्ने, कस्टमर खोज्ने त्यो टाइपको ट्रेन्डहरू चाहिँ चलिरहेको छ। अब जिएचएलै हेरौँ न, अरू किन हेर्नै परेन, जिएचएल त अल टाइम हाई लगाइसकेको छ। जिएचएल र राधी त झन् धेरै प्रचारमा आइरहेको कम्पनीहरू नै थियो नि त। त्यस एकपटक 2022को हाईको हाराहारी चाहिँ टेस्ट गर्छ है त्यसले पनि। भर्खरै हामीले भनेको कुन चाहिँ थियो, युएमएचएलले है 2022को हाईभन्दा तल चाहिँ एकचोटि टेस्ट गर्न मजाले आउँछ। So either profit maximization or short term trading but not swing trader. Swing ट्रेडरको रूपमा चाहिँ इन्ट्री गर्न भने नो एनी सजेसन। त्यति नै रह्यो त अहिलेको उयोहरू हेर्नुहुन्छ भने है, मार्केटको उयोहरू त्यति नै रह्यो। Let's see हामीहरूको ओभरअल नेप्सेको विषयमा चाहिँ कुराहरू गरिहालौँ। अहिलेको नेप्सेको ओभरअल ट्रेन्डहरू हेर्नुहुन्छ भने हाम्रो long term trend is bullish र हामीहरूको मिड टर्म टाइम फ्रेमको ट्रेन्ड अझै पनि कुनै चेन्ज भएकै छैन। न त बजारले हाई ब्रेक गर्न सकिरहेको अवस्था छ, न त बजारले लो ब्रेक गर्न सकिरहेको अवस्था छ। प्याटर्न हामीहरूको केमा बसिरहेको छ त? सिमेट्रिकल, हाई पनि छैन लो पनि छैन, बुलिस फ्ल्याग टाइपको प्याटर्न फर्मेसन चाहिँ अहिले रनिङ फेजमा देखिन्छ। मिड टर्म टाइम फ्रेमको ट्रेन्ड हामीहरूको साइडवेज, लङ टर्म ट्रेन्ड हामीहरूको के छ त? बुलिस नै छ, बुलिस नै छ। अब त बुलिसमा बस्दै गर्दाखेरि पनि बजारलाई केले तान्यो भने चाहिँ के हुन्छ भन्ने विषयमा चाहिँ हामीहरू बस्नु पऱ्यो। जस्तै ब्याङ्क बढ्यो भने चाहिँ बजार घट्ने सम्भावना हुँदै हुँदैन है। ब्याङ्क बढ्ने, जस्तै अहिले चाहिँ हाई क्याप कम्पनी अहिले आजको दिनको मात्रै हेर्ने हो भने चाहिँ पुरानो पुरानो हाइड्रोले नै तानिरहेको छ। हामीले जहाँ जहाँ ताकेर बसिरहेको छौँ त्यतै छ कि यतै यतै घुमिरहेको छ। अरू केही भएन भने चाहिँ लास्टमा के गर्छ त? सिएचजिसी एनआरएन हात्ती, अरू केही हेर्नै पऱ्यो। हात्ती त हात्ती पनि देखाइन त, सिएचजिसी एनआरएन हेरेर पुग्छ त्यसपछि, हो कि होइन? बजारमा चाहिँ त्यसरी नै अहिलेसम्म चाहिँ ओभरअल मोमेन्टम जुलाई लाएदेखि भन्दा पछाडिको, जुलाई पनि भन्दैन अक्टोबरको चाहिँ मिड, अक्टोबर 15 तारिकभन्दा पछाडि चाहिँ हाम्रो बजार त्यसरी नै चलिरहेको छ, सिलेक्टिभ हिसाबले चलिरहेको छ अहिलेसम्म। अब मैले सुझाव दिएका उयोहरूले चाहिँ राम्रो रिटर्न गरेको भनेको यहाँ अहिलेको स्विङमा एउटा रहेको छ स्टक हामीहरूको एनआरआइसीले चाहिँ राम्रो खायो एकपटक है। अघिल्लो स्विङमा चाहिँ एनआरआइसीबाट कतिले राम्रो नाफा कमाएको पनि छ। त्योभन्दा पछाडि चाहिँ हाइड्रो पावर सेक्टरको 500 भन्दा माथिको कम्पनी चाहिँ राख्न त्यति धेरै सुझाव थिएन। अब जसले बुझ्यो उसको खातामा चाहिँ कमै होला, अथवा ठिकै छ, माइनर टाइपको थियो, माइनर इन्ट्री थियो, करेक्सन आइहाल्यो भने थप्ने क्यापेसिटी छ भन्नुहुन्छ भने पनि you can. तर सकेसम्म चाहिँ बटमदेखिबाट हेर्दा 200% नबढेका हाइड्रोहरू भयो भने चाहिँ धेरै सेफ हुन्छ त्यो टाइपको स्टकहरू। जस्तै अब आरएफपिएल भन्नुभयो भने चाहिँ I will suggest कि आरएफपिएल त 200को कम्पनी हो यार, 1000 भन्दा माथि गएर झरिरहेको छ, लङ टर्मै बियरिस च्याप दिन सक्छ, लङ टर्म नै के भइदिन सक्छ त, बियरिस च्याप दिन सक्छ आरएफपिएलले होइन। सो कुनै पनि लोवर हाईको सेटअपहरू चाहिँ आरएफपिएलमा देखिन्छ भने you can exit, एक्जिटको लागि रेडी हुने हो कि माथि फसिरहेका मान्छेहरू पनि एभरेज गर्छु भन्ने होइन, एभरेजिङ गर्छु म त नो होइन, त्यो टाइपको चाहिँ हुँदैन कि कहिले चाहिँ रिकभर होला होइन, पुल ब्याक कहिले देला and then we can exit. तर एभरेजिङ गरेर पैसा फसाउने एनएफएसमा पहिला त्यही भनेकै हो, हो कि होइन? अहिले कहाँ छ एनएफएस? मैले त चार्टै फाइनेन्स भन्ने त कि चार्टै हेरिँदैन, एकचोटि यहाँ हेरिहालौँ एनएफएस। ओहो ल हेर, सातो गएको छ मान्छेहरूको अहिले। कता कता एकजना टिकटकतिर त पेसाले डाक्टर हुनुहुन्थ्यो, मैले त्यहाँ टिकटक आइडी कसको रहेछ भनेर हेरेँ होइन, उहाँले चाहिँ दिपेन्द्र अग्रवाललाई यति सराप्नु भएको थियो त्यो भिडियोमा। अनि कस्तो बोली पनि अलिकति होइन आफैलाई कस्तो कस्तो लागेर आउने कि त्यो नकिन्नु है भन्दै गर्दाखेरि पनि कसैले चाहिँ झ्याप्पो इन्ट्री गरेर रुवाबासी चलेको छ भने हेर्नै सकिँदैन, त्यो भिडियोमा बसेर हेरियो भने ओ मा गो, हुन त गर्नु त गर्ला नि केही न केही त, ए त्यसो भए हजुरले यो बेच्नु, मसँग अहिले यो खेलाउँछु, यो लिनु न त भन्ला नि, सुझाव त देला नि त। त्यति पनि नगरेर त के टिक्छन् हौ सेयर बजारमा, मैले भनेर किन किन्नु भयो भन्छन् बरु बुढाले डाइरेक्ट, दिन्नन् तर फुत्काउँदैनन्। 678 अहिलेको रेट, त्यस बटमदेखिबाट हेर्ने हो त अझै पनि नाफामै बसिरहेको छ। तर हाम्रो इमोसन कस्तो हुन्छ त, बढेको बेलामा चाहिँ अझै धेरै अझै धेरै। मैले हिजो एउटा दाइले जिस्काएँ होइन, बटममा हुने चाहिँ ल है कित्ता चाहिँ धेरै धेरै सम्हाल्दै राख्दै सम्हाल्दै राख्दै सम्हाल्दै राख्दै गर्नु है भने सकिँदैन। बुम बुम भयो बेलामा चाहिँ तल 100 कित्ता किन्ने मान्छेको यहाँ चाहिँ 1000 कित्ता किन्ने क्षमता आइरहेको हुन्छ कि बुम बुम भयो बेलामा चाहिँ होइन र। तल 100 कित्ता किन्न सकेको थियो सर, म त बढिहाल्यो, म त 1000 कित्ता किनेको फसेर बसेँ। अनि close chapter close. One way मार्केटमा जस्ट आफ्नो स्ट्राटेजी र सेटअप गर्नुभयो भने चाहिँ रिटर्न चाहिँ धेरै राम्रो गर्न सकिन्छ। तर मनी म्यानेजमेन्टका कुराहरू र आफ्नो इमोसन कन्ट्रोलका कुराहरूले गर्दाखेरि मान्छे गुल्टिन्छ। हाम्रो वान वे मार्केटमा चाहिँ मेन हुने त्यही हो, झर्दाखेरि चाहिँ आफूले रिस्क म्यानेज गर्न सकियो भने बढ्दा अवश्य कमाइन्छ। है, हाम्रो यो एकतर्फी बजारको चाहिँ नीति नियम यति नै हो। अरू ती नेपाल राष्ट्र ब्याङ्कका नीति नियम यताउति के जसो कि आउनु न। झर्दा चाहिँ रिस्क म्यानेज गर्न सकियो, मनी म्यानेजमेन्ट इमोसन कन्ट्रोलका कुराहरू चाहिँ हामीले झर्दाखेरि चाहिँ गर्न सकियो भने बढ्दाखेरि चाहिँ मजाले कमाइन्छ। टु वे मार्केट हुन्छ भने यसरी सोच्न सकिन्छ? सकिँदैन, सकिन्थेन नि त। होइन, माथि सेल गर्नु बसेका मान्छेहरू पनि हुन्थे होइन। वान वे मार्केटमा चाहिँ जस्ट वान साइड स्ट्राटेजी बनाए भयो, एकतिर चाहिँ के त होइन, रिस्क साइड चाहिँ के त भनेर हेर्ने मान्छेले चाहिँ रिवार्ड चाहिँ इजिली कमाइरहेछ। रिस्क साइड के त, कसरी जाने त होइन, स्मार्ट मनी कति कतिमा कसरी कसरी छिरिरहेछ, कुन चाहिँ ब्रोकरको कस्तो भइरहेछ सब होइन। लङ टर्म होल्डरहरूको चाहिँ ट्रेन्ड कस्तोमा बसिरहेछ, कस्तो सेप हानिरहेछ। यसको लङ टर्म हेर्ने हो भने त सातो जाला मान्छेको। ल हेर, 2400 2600मा किन्ने मान्छेहरू हजुर नातिले भन्ला, मेरो हजुरबाले चाहिँ त्यहाँ किन्नु भएको थियो भन्ला, भोलि पर्सि सुनौँला हामी नि। मलाई याद छ सिएचसिएलको त्यहाँ एउटा उसले भन्दै थिए हिजो होइन, सिएचसिएल हजुरबाले 1000 कतिको रेटभन्दा चाहिँ माथि हालेर किन्नु भएको रहेछ, 2000 2400। ल हिजो हेरेर चाहिँ अनएडजस्टेड चार्ट हेरेपछि मैले उ गरेको थिएँ 2400 2500 पुगेको चिलिमे हाइड्रो। अन्त अहिलेको रेट त के नै छ र, अहिलेको रेट त अहिलेसम्म अब त्यहाँ बोनस खाने मान्छेहरूलाई मात्रै नाफा होला होइन, 100को रेट डब्लुएससी मेन्टेन गर्ने त्यही बोनस सेयरले मात्रै पत्याएको छ। नत्र अहिलेको रेट भनेको त के नै छ, पुरै डिस्काउन्टेड प्राइसमा बसिरहेको छ। 1200 1400को रेन्जिङसम्म त एकचोटि त अवश्य नै होइन, हजारभन्दा माथि चाहिँ एकचोटि चाहिँ I think है जहाँसम्म यो 26 र 30को रेन्जिङमा त दिन्छ जस्तो लाग्छ। 26 30 भनेको टाइमिङ 26 30 28 चाहिँ बेस्ट रहँदो रहेछ जहाँसम्म है मलाई चाहिँ लाग्छ। 28 भनेपछि त हाम्रो कति नै भयो र, 24 अहिले 25मा चलिरहेको छ, 26 27 28 सुपर बुलिस मुभ रहन्छ त्यति बेला होइन। मान्छेहरूले चाहिँ किन्यो कि त्यो घटेकै छैन, त्यो चुनावी माहौल होइन, त्यो झन् चुनावी माहौल हो कि ठ्याक्कै।
चुनाव आउनुभन्दा चाहिँ लगभग सेटिङ सबै मिलिरहेको छ। त्यस हामीले त सिएचसिएल अहिले कुनमा किनिरहेको थियो अरे? चिलिमे हाइड्रो, चिलिमे हाइड्रो एडजस्टेड 500 भन्दा तलवाला थियो क्या होइन, ठाउँमै आइसकेको छ त। चिलिमे हाइड्रो 500 भन्दा तल। जस लङ टर्मको चाहिँ एउटा ट्रेन्ड लाइन थियो, लङ टर्म ट्रेन्ड लाइनको रेन्ज भने अब ब्रेक गरेको छ, जुलाईको महिना चाहिँ ब्रेक गरिरहेको छ होइन। अहिले चाहिँ त्यही ट्रेन्डलाई के गरिरहेको छ त, रिटेस्टमा बसिरहेको छ जहाँसम्म अन्त लङ टर्म ट्रेन्ड चाहिँ के गरिरहेको छ त अहिले रिटेस्टमा चाहिँ चलिरहेको अवस्था सिएचसिएलमा चाहिँ छ। यसरी चाहिँ उसले लोवर लो लगाउँदाखेरि जहाँसम्म आरएसआईहरू चाहिँ माथि माथि डाइभर्स भयो कि छैन अझै पनि अन्त भएको छ त, भएको छैन। तर यहाँ जुन रिएक्युमुलेसन फेज चाहिँ चलिरहेको छ नि, त्यो बन्नुभन्दा अगाडि चाहिँ एकचोटि स्वाइप झस्काउँछ होइन। यो अहिलेसम्म कहिलेदेखि सेप्टेम्बरदेखिबाट चाहिँ हाम्रो मार्चसम्म, September, October, November, December, January, February, March, 8 महिना ट्याक्कै होइन, 7-8 महिना चाहिँ किनेका मान्छेले एकचोटि चाहिँ झस्काइसकेको छ। अब चाहिँ रिकभर भएर फेरि त्यही रेन्जिङभित्र विदिन 2 विक, कति हो 2 विकको चार्ट रहेछ होइन, 2 विकको चार्ट स्ट्रक्चर ब्रेक भएको 2 विक भएको छ। अब जम्मा अबको आउने 2 हप्ताभित्र चाहिँ त्यो माथि सस्टेन भइदियो भने यो के हुन्छ, ट्र्याप, बियर ट्र्याप है, बियर ट्र्याप मान्छेहरू चाहिँ झस्केर फालिरहेको हुन्छ। तर यो चाहिँ रिएक्युमुलेसन स्मार्ट मनीको चाहिँ सार्प बाई यहाँ जान्छ क्या। त्यति बेला के छ, भोल्युमले केही भनेको छ त्यस्तो? भोल्युमले इन्डिकेसन त हामीहरूको यसमै मात्रै दिइरहेछ, विकली छैन किन, विकलीमा पनि अहिलेसम्म छैन। तर जहाँसम्म ट्र्याप नै हो जस्तो देखिन्छ है। 500 भन्दा तल त न एसएचपिसी न सिएचसिएल, बोथ एट होल्डिङ पोजिसन। 500 भन्दा तल चाहिँ एसएचपिसी चाहिँ स्ट्रङ देखिरहेको रहेछ। अब अहिले चाहिँ एड गरियो भने कुन चाहिँ एड गर्नुहुन्छ, सिएचसिएल र एसएचपिसी? अहिले सजेस्ट सिएचसिएल है, बट not SHPC. गाह्रो छ, गाह्रो छ। ओके, त्यति नै रह्यो। भोलि हामीहरूको यो मङ्गलबारको दिन होइन, 17 अप्रिल 21। ओके, भोलि मङ्गलबारको दिन इन्ट्राडे चार्टहरू चाहिँ हेर्ने हो भने स्टिल गाह्रै गाह्रै देखिरहेछ है, गाह्रै गाह्रै देखिरहेछ। भोलि पनि आइदर हामीहरू साइडवेजकोमा च्यापिरहेको हुन्छ अरू करेक्सनको फेजमा चाहिँ च्यापिरहेको हुन्छौँ है। साइडवेज अर करेक्सनको फेजमा चाहिँ हामीहरू भोलिको दिनमा च्यापिरहेको हुनेछौँ। के हो 3 डेज क्यान्डलको हो क्या हो? 2023 आजको डेट 21, 2021, अझै एक दिन बाँकी। इनसाइड बार नै छ क्यान्डल, इनसाइड बार जस्ट 4 डेज चाहिँ लगायो 21 आजदेखिबाटै 4 डेज चाहिँ लगायो मिनिमम पनि 2740को हाई ब्रेक गर्नुको लागि। र विकलीतिर हेर्ने भने चाहिँ विकली पनि सेम लाइक this यस्तै चलिरहेछ होइन, यस्तै चलिरहेछ। त्यस पछाडि चाहिँ बजारलाई रिइन्सुरेन्सले लिड गरिरहेको थियो, अहिले चाहिँ बजारले धानेको निफ्रा र एचआइडिसिएलले हो। हामीहरू अहिले यस्तै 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 उमा चलिरहेको छौँ है। होल्ड निफ्रा, एचआइडिसिएल, पुरानो हाइड्रो 300 भन्दा तलको डब्लुसिसी you can होइन, नेपाल टेलिकमको सेयर you can, निफ्राको share you can hold, life इन्सुरेन्सका सेयरहरू you can hold. आखिर मान्छेले कस्टमर केमा खोजिरहेछ त, केमा खोजिरहेछ? फाइनेन्समा। अब के के फाइनेन्समा खोज्छ नि, फाइनेन्स त झरेर कहाँ आइसक्यो। मान्छेले कस्टमर खोजेको छ त यहाँ चाहिँ है। यो किनिदिनु भयो भने चाहिँ बजार पक्का पनि एक न एउटा स्विङ चाहिँ अवश्य देख्न पाइन्छ। यी किनिदिनु पऱ्यो है त। यति प्रचार गर्दै त म अहिलेको लागि छुट्टिन्छु, बाई बाई। अब हामीहरूको नेक्स्ट भिडियो चाहिँ जहाँसम्म असार मसान्त पछाडि नै आउँछ होला है, असार मसान्त पछाडि। र त्यति बेलासम्म पनि हामीले पर्खेको भनेको के नै हो त, हामीहरूको सार्प बियरिस हप्ता भनेको यही एउटा हप्ता हो, 25 अगस्तको हप्ता हो होइन। हामीले एलर्ट कल कहिले दिएको थियो, 21 जुलाईभन्दा पछि पोलिसीका कुराहरू आउँदा 28 जुलाईभन्दा माथि चाहिँ मान्छेहरूलाई संस्थागत लगानीकर्ता यतिको क्याप त भने माथि चाहिँ क्याप लगाएर निक्लिदिए, 4-12को क्याप अर्थ गरे मान्छेहरूले लगभग 3-4 वर्षसम्म क्यापै लगाएर निक्लियो होइन। र अहिले लगभग 8 महिना भइसकेको छ, बजार चाहिँ त्यही रेन्जिङभित्रै साइड छ। सेप्टेम्बरको हाईबाट हामीले एक लेभलको सप्लाई पनि फेस गरिसकेका छौँ होइन। योसित जुधिसक्यौँ कि हो कि होइन? यो अगस्तको जुन सप्लाई, अगस्त सेप्टेम्बरको जुन सप्लाई रहेको थियो त्योसित हामीहरूले जुधिसकेका छौँ। त्यहाँका बियरहरूसित चाहिँ हामीहरू जुधिसकेका छौँ है। त्यहाँका बियरहरूसित चाहिँ हामीहरू के गरिसकेका छ, जुधिसकेको छ। केले जुधायो? रिइन्सुरेन्सले जुधायो। अब यदि चाहिँ बजारले यहाँबाट माथि चाहिँ कन्टिन्युटी दिनु छ भने ब्याङ्कको बाप निफ्रा, हाइड्रोको बाप एचआइडिसिएल, फर्स्ट एन्ड लास्ट अप्सन यतै नै छन्। अब त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने भनेको आखिर ब्याङ्कले थियो। ब्याङ्कको रिपोर्ट एनपिएलका कुराहरू हेर्नुहुन्छ भने खै के खै अझै पनि साइड चाहिँ च्याप्छ कि भन्ने जस्तो भइरहेछ होइन। तर पनि के जिन्दा है भन्छ नि होइन, छन् अझै पनि एक दुईवटा हाइड्रोहरू चाहिँ पुराना पुराना हाइड्रोहरू जिन्दा है, त्यसमा चाहिँ अपर्च्युनिटी पाइरहेको छ भने ट्राई टु ग्र्याब it है। त्यहाँ चाहिँ होल्ड गर्ने, एकदमै कुरेर बस्नु सक्नु पऱ्यो। त्यसले अपर्च्युनिटी दिँदाखेरि चाहिँ 2022को हाईभन्दा माथि जति बेला पुग्छ sell out, exit, that's all. अहिलेको ट्रेन्ड चाहिँ ओभरअल मार्केटमा त्यही नै चलिरहेको छ है त। ट्रेडरहरूलाई चाहिँ आफूले मनी म्यानेजमेन्ट गरेर अगाडि बढ्न सक्नु भने चाहिँ एक हिसाबले पाउनुहुन्छ, तर I don't think 10%ले कमाइरहेको होला, अहिले 90%ले गुमाइरहेकै अवस्था छ। तर अलिकति पेसेन्स रहेर वेट गरेर खेलिरहेको छ भने चाहिँ, जस्तै अब एनआरएससीमा वेट गरेर खेलेको छ, एचआरएलमा वेट गरेर खेलिरहेको छ, निफ्रामै पनि कुरा गरौँ भने 300भन्दा तलको रेटमा उसले एकुमुलेसन गर्दै राख्दै गर्दै 300भन्दा माथि गएपछि सर्ट टर्म ट्रेडर भइयो। यो पनि बुझाउँ होइन। जस हामी चाहिँ इन्ट्री गर्दै गर्दाखेरि चाहिँ इन्भेस्टरको रूपमा छिर्ने र बजार बढ्दाखेरि चाहिँ ट्रेडर बन्नु, त्यो पनि एक हिसाबको त्यो स्किल भन्छु है म त। छिर्दाखेरि चाहिँ एकदमै प्यासेन्स र चाहिँ इन्भेस्टरको रूपमा चाहिँ इन्ट्री गरिरहेको छ, तर बजार बढ्दाखेरि चाहिँ जुन ट्रेन्डलाई चाहिँ क्याच गर्दै गयो, जस्तै अब यहाँ चाहिँ बुलिस छ है, बुलिस छ, यो त इनसाइड बार क्यान्डल हो, यो रिभर्सल टाइपको छैन, माथि नै जान सक्छ भन्ने टाइपको हुन्छ। यो त पर्फेक्ट रिभर्सल हो, यहाँ त मैले एटलिस्ट के यत्तिको भए पनि होइन, त्यति चाहिँ गर्न सकियो भने पनि you can है, you can है त। सो अहिलेको हिसाब गर्नुहुन्छ भने जहाँसम्म बजार साइडै चाहिँ च्यापिन्छ होला अझै पनि केही समय। आज ब्याङ्कको रिपोर्ट, हिजो अस्तिको चाहिँ ब्याङ्कको उयोहरू आउँदाखेरि चाहिँ केही सुध्रेको टाइपको उयोहरू आउँथ्यो भने ब्याङ्क यस्तो सुपर बुलिस हुने छ न त सेल गर्ने ठाउँमा त छँदै छैन, मैले त धेरैचोटि भनिरहेकै छु होइन। त किता जोड्ने ठाउँमा, किता एकुमुलेसन गर्ने ठाउँमा चाहिँ पक्कै पनि छ, तर सकेसम्म फन्डामेन्टल सुध्रिँदै आएको उयोहरू हेर्नु सकेसम्म। लास्ट टाइम चाहिँ एनबिएल 240भन्दा तल हुँदाखेरि कति किन्नु किन्नु किन्नु, 250 थियो अझ, आज आयो होला पक्कै पनि फेरि 250को हाराहारी आएकै आएन, 200 250, 200 तल हुँदा जग्गा हाल्नु भन्थेँ म आफैले एनबिएल है। एनबिएल चाहिँ 200को रेटमा पाइँदाखेरि जग्गा हाल्नु भन्थेँ मैले। 240को बुक भ्यालु 200को रेटमा कम्पनीको सेयर किन्न पाइरहेछ, क्या नछोड्ने त होइन। सो 200 भनेको चाहिँ एकदमै बेस्ट रेट थियो। अब जसले चाहिँ फेरि त्यहाँ किनेर मात्रै पनि भएन कि होल्ड गर्न सक्दैन कि। 240को चाहिँ उसको बुक भ्यालु छ, 200मा चाहिँ उसले किन्न अपर्च्युनिटी दिइरहेको छ, त्यो क्यार नफाल्नु पऱ्यो, त्यो होल्ड गर्नु भने ए म ट्रेडर बन्, अरे बाबा जा तिमीलाई सम्झाएर सकिनँ होइन, बन ट्रेडर है त। भोलि ओके अब अपकमिङहरूको लागि चाहिँ के नै रहला त्यो पनि हेरौँ होइन। मन्थली चार्टहरू हेर्नुहुन्छ भने हामीहरू अझै पनि माथि जाँदाखेरि चाहिँ ट्रेन्ड अलिकति विक हुँदै जाने होइन, झर्दाखेरि चाहिँ झ्याप्पै डम्प हानिदिने, त्यही नै चलिरहेको छ। गएको सेप्टेम्बर महिना, यहाँ हेर्नुहुन्छ भने डिसेम्बर यत्तिकै नै बुलिस महिना, मार्च बुलिस नै थियो, फेब्रुअरी हो खास बेरिस महिना भनेको होइन, मार्चमा चाहिँ डम्प गरिरहेको छ। डम्प त केले गरिरहेको छ त, यो मार्च चाहिँ हाइड्रोले गरेको थियो, डिसेम्बरमा चाहिँ केले गर्यो, फाइनेन्सले गरिरहेको थियो। मलाई चाहिँ जनवरी फेब्रुअरीमा फाइदा चाहिँ मैले कुनबाट लिएँ, एमइएलबाट लिइरहेको थिएँ। र अहिले चाहिँ यसरी बजार बढ्दाखेरि पनि मलाई चाहिँ एउटा न एउटा स्टकले चाहिँ रिटर्न दिइरहेकै छ। 200-300को हाइड्रोले अहिले चाहिँ रिटर्न दिइरहेको छ फेरि होइन। बजार त्यति धेरै त बढाएको छैन, 1% नै बढाएर हिँड्छ अहिलेसम्म। ल 20 दिन गएन र आज 21 अप्रिलको 21 तारिकमा 5 रुपियाँले नेप्से बढ्न सकेको छैन 21 दिन बित्दाखेरि पनि। अवस्था नाजुक नाजुकै छ होइन। प्याटर्न त हाम्रो के नै छ त हाई, अहिले मैले कुन चाहिँ स्टकमा उ गरेँ, युनिलिभरमा होइन, सेम लाइक that त्यस्तै नै छ। लो ब्रेक गरेको छ र छैन, एकचोटि चाहिँ झस्काइदियो भने चाहिँ बल्ल होइन, त्यो लेभलमा चाहिँ एड गर्नको लागि चाहिँ धेरै राम्रो हुन्छ कि। यो चाहिँ लो लगाइसकेकै छैन, यो दुइटा चाहिँ लो हो किनकि हाईभन्दा माथि बसेर क्लोज पनि दिएको छ, क्लोजिङ त झन् बुलिस नै बसिरहेछ होइन, प्रिभियस हाईभन्दा पनि माथि बसेर क्लोजिङ दिइरहेको छ। सेम लाइक that हामीहरूको यहाँ पहिलाको बियरिस मार्केट हेर्नु, ट्रेन्ड चाहिँ के थियो त, बियरिस ट्रेन्डमा चलिरहेको थियो हो कि होइन, ट्रेन्ड चाहिँ हामीहरूको बियरिस ट्रेन्डमा चलिरहेको थियो। स्ट्रक्चर खास कता नै ब्रेक भइरहेछ त, लो नै ब्रेक गर्दै गइरहेको थियो होइन, लो नै ब्रेक गर्दै गइरहेको थियो। हामी चाहिँ त्यति बेला रिडिस्ट्रिब्युसन फेजमा थियौँ होइन, रिडिस्ट्रिब्युसन फेजमा चाहिँ थियौँ। प्याटर्न चाहिँ कुन हानिरहेछ, यस ब्रोडनिङ वेज नै हानिरहेछ, त्यो रेन्जिङमा ब्रोडनिङ वेज हानिरहेछ। अहिले चाहिँ के हानिरहेछ त, राइजिङ वेज हानिरहेछ है, राइजिङ वेज हो कि होइन, कन्फर्म भयो नि त यिनीहरू त होइन र। यो बनायो, योभन्दा तल आएर चाहिँ क्लोज लिइसकेको छ, यहाँ पनि क्लोज लिइसकेकै छ, यो पनि क्लोज लिइसकेको छ। मिन्स हामी केमा राइजिङमा चलिरहेको छ कि अझै पनि है त। यति भन्दै चाहिँ म अहिलेको लागि छुट्टिन्छु। मेबी हामीहरू असाढको मसान्तभन्दा पछाडिदेखिबाट यही युट्युब च्यानलमा चाहिँ कन्टिन्युटी होस् होइन, भिडियोहरू चाहिँ आउँदै गरोस् भन्ने चाहनुहुन्छ भने लाइक बटन भने थिच्न नछुटाउनु होला। So till that time 100 likes चाहिँ पुर्याएर बस्नु होला है त। 100 लाइक्स चाहिँ पुर्याउन सक्नुहुन्छ सक्नुहुँदैन? I think यो चाहिँ इजिली पुग्नेवाला छ है त। Bye bye. यदि हजुर चाहिँ हामीसितै जोडिएर होइन, अब अलिकति आफूले चाहिँ लगानी गर्नुको लागि चाहिँ सहज होस् भन्ने कुराहरू चाहिँ चाहनुहुन्छ भने यतिको हो, यो एनालाइसिस त राम्रै गर्दो रहेछ भन्ने टाइपको चाहिँ लाग्छ र हामीसितै मिलेर चाहिँ कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ पेड मेम्बरसिप लिएर चाहिँ कारोबार गर्नुहुन्छ भने मात्रै है। पेड मेम्बरसिप अहिले नै भन्छु म त, अनपेड किनकि हाम्रो पनि टाइम जान्छ, हाम्रो पनि हुन्छ नि त होइन। सो टाइमको भ्यालु हुन्छ। ओन्ली पेड मेम्बरसिप लिन चाहनुहुन्छ भने फेसबुकमा चाहिँ यो सर्च गरेर जोडिन सक्नुहुन्छ है। फेसबुकमा चाहिँ नाम सर्च गरेर जोडिन सक्नुहुन्छ। मुक्ति अर्याल दाई, विनय केसी, सम्राट धिताल, राम राजा, समीर शेर, शेयर विज्ञ, शेयर बजारको बालेन दाई पनि आयो। मजा छ, रमाइलो छ जोस्। Bye bye.